नमो नमः, ओम नमः शिवाय। 7 डेज बेसिक वास्तु कोर्स को यात्रामा आज हामी दोस्रो दिनमा प्रवेश गर्दैछौँ। तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। वास्तुको अनलाइन कोर्सेज र वास्तुको आजको मितिसम्ममा अफलाइनमा फिजिकल इभेन्ट कन्टिन्यू कन्डक्ट गर्दै सर्टिफाइड प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट तयार गर्ने नेपालको पहिलो र एकमात्र संस्था संस्कार एकाडेमीमा तपाईँ सबै आबद्ध हुनुभएको छ। तपाईँ सबैजनालाई स्वागत छ। हामी यहाँ साइन्टिफिक वास्तु, मोडर्न वास्तु र वैदिक वास्तु तिनटैलाई कम्बाइन गरेर, कोलाबोरेट गरेर यो 7 डेजको बेसिक कोर्समा केही कुरा बुझ्ने क्रममा अगाडि बढ्दैछौँ। र संस्कार एकाडेमीले कुनै पनि बेसिक कोर्स कन्डक्ट गर्नुको मतलब आफ्टर the basic course त्यसको professional advance certified consultant course immediate सुरुवात हुन्छ भन्ने कुरा सम्पूर्ण संस्कार एकाडेमीका अन्य हरेक ब्याचको स्टुडेन्टलाई जानकारी छ। हामी नेक्स्ट स्लाइडमा जानुभन्दा अगाडि म के सबैजनालाई सूचित गर्न चाहन्छु, हामी प्रत्येक दिन यस 7 डेजको बेसिक कोर्समा ग्रेटिट्युडको प्र्याक्टिस गर्छौँ। तपाईँ ग्रेटिट्युडको प्र्याक्टिसलाई मिस नगर्नुहोला। बिलिभ मी, यदि तपाईँ ग्रेटिट्युडको प्र्याक्टिस रेगुलर गर्नु हो, तपाईँको लाइफमा धेरै च्यालेन्जेसहरू अटोमेटिकली ब्यालेन्स हुन सुरु हुन्छ। र यो ग्रेटिट्युडको प्र्याक्टिस हामी रेकर्ड गर्दैनौँ। जो व्यक्ति प्रकट हुन्छ, जोइन गर्छ, उहाँले हाम्रो साथमा लाइभ प्र्याक्टिस गर्नुहुन्छ। ग्रेटिट्युडको प्र्याक्टिसको part no recording, no available, recording यहाँबाट मात्रै। यस कुरामा क्लियर रहनुहोला। सबभन्दा पहिलो कुरा, हामीले वास्तु काम गर्छ गर्दैन भन्ने विभिन्न बिलिफहरूमा प्रिभियस सेसनमा हामीले कुरा गरेका थियौँ। डे वानमा हामीले त्यसको बारेमा डिप इन्साइट्सहरूलाई लिएका थियौँ। सबभन्दा मूल कुरा तपाईँ हाम्रो लाइफमा, यदि हाम्रो जीवनमा सबभन्दा मेजर रिजल्ट कसैले क्रिएट गर्छ भने त्यो हाम्रो माइन्डले गर्छ। र माइन्डमा जुन डिफ्रेन्ट तिनवटा लेभल हुन्छ, कन्सस, सबकन्सस, अनकन्सस। त एनएलपीमा अनकन्सस र सबकन्ससलाई एउटै क्याटेगोरीमा व्याख्या गरिन्छ। त्यसकारण सबकन्सस भनेपछि तपाईँ अनकन्ससले पनि बुझ्नुहोला। त मेनली माइन्ड दुई लेयरमा काम गर्छ, एउटा चेतन मन कन्सस माइन्ड र दोस्रो सबकन्सस प्लस अनकन्ससलाई हामी सबकन्सस भन्दैछौँ। र यहाँ जब म माइन्डको कुरा गर्छु त कन्सस सबकन्सस तपाईँ सबैले बुझ्नुहोला। वास्तु, साइन्टिफिक वास्तु र मोडर्न वास्तु के भन्छ कि जुन घरमा तपाईँ हामी बस्दैछौँ रेगुलर, जुन घरमा, that is the living space. हामी बस्ने घरको एरियालाई हामी के भन्छौँ? लिभिङ स्पेस भन्छौँ। हाम्रो लिभिङ स्पेसको ऊर्जाले प्रत्येक दिन हाम्रो माइन्डमा साइलेन्टली कोड गर्छ। जस्तै सफ्टवेयर डेभलपरहरूले कोडिङ गर्छ नि, त्यस्तै हाम्रो लिभिङ स्पेसको एनर्जीले त्यस घरमा बस्ने र राति सुत्ने प्रत्येक फ्यामिली मेम्बरको कन्सस र सबकन्सस माइन्डमा कोडिङ गर्छ। या त पोजिटिभ या त नेगेटिभ, या त स्ट्रङ या त विक, कुनै न कुनै प्रकारको कोडिङ त्यहाँ चलिरहन्छ, कोडिङ गर्ने काम गर्छ। सो यहाँ स्टेटमेन्ट के भन्छ साइन्टिफिक र मोडर्न वास्तुले? Your subconscious mind listen more to your home than to your words. तपाईँ आफ्नो शब्दले आफ्नो माइन्डलाई जे बुझाउने प्रयास गर्नुहुन्छ नि, तपाईँको शब्दभन्दा बढी तपाईँको घरको एनर्जीको प्रभाव तपाईँ हाम्रो माइन्डमा पर्छ। Because your home program your mind 24/7. तपाईँ लगातार 7 घन्टासम्म आफ्नो सबकन्सियस माइन्डलाई फिड गर्न सक्नुहुन्न, कमान्ड दिन सक्नुहुन्न। हिप्नोथेरापिस्ट कहाँ गएर तपाईँ पर आवरको 1000को दरले तपाईँ मसँग 7000 रुपियाँ लिनुहोस् र 7 घन्टासम्म मलाई ट्रान्समा राखेर, हिप्नोटाइज गरेर, अल्फा स्टेटमा लगेर तपाईँ मेरो सबकन्सियस माइन्डलाई प्रोग्रामिङ गर्नुहोस्, त्यो तपाईँ हामीबाट सम्भव छैन कि प्रत्येक दिन तपाईँ हामी 7000 रुपियाँ पे गरेर माइन्डको प्रोग्रामिङ गर्न सकौँ। बट जुन घरमा तपाईँ हामी सबैजना राति निदाउँछौँ नि, त्यहाँको एनर्जीले तपाईँ हाम्रो माइन्डलाई प्रोग्राम गरिरहेको हुन्छ। This is the fact, this is the science. यो तपाईँ आज मान्नुहोस् या 10 वर्षपछि मान्नुहोस्, मान्नु पर्छ नि, विकल्प छैन। सो यससँग रिलेटेड केही कुरा हामी डे वानमा धेरै इन डिटेल गऱ्यौँ र जस्ट त्यसको जिस्ट कुरालाई मैले यहाँ गरेँ। अब एउटा क्वेसन तपाईँ सबैजनाको लागि छ। जीवनमा दीर्घकालीन सफलताको लागि, लङ टर्म सक्सेसको लागि बिस्तारै बिस्तारै काम गरेर अब सम्भव छैन। संसार एकदमै स्पिडमा कुदिरहेको छ, संसार स्पिडमा कुद्न थालेको छ। त स्पिडमा कुदिरहेको संसारको साथमा तपाईँ हामी यदि अगाडि बढ्न चाहन्छौँ भने हामी स्लो गतिमा बढ्न सक्दैनौँ। त लाइफमा दीर्घकालीन सफलताको लागि स्पिड र डाइरेक्सन, यो दुईवटा कुरामा कुन कुराको बढी इम्पोर्टेन्स होला? मेघराज कडेलजी, फास्ट भनिहाल्नुहोस् अनम्युट गरेर। मेघराज कडेल। जरुरी दुवैको छ, इम्पोर्टेन्ट दुवै फ्याक्टर हुन्, तर मेघराजजीसँग मात्र यो क्वेसन के भयो, दुईटामा एउटालाई बढी इम्पोर्टेन्ट मान्नु पर्यो भने कसलाई?
डाइरेक्सन।
डाइरेक्सन। मेघराजजीको मात्रै होइन, I think तपाईँ अधिकांश फ्यामिली मेम्बरको आन्सर यही होला, डाइरेक्सन। जरुरी स्पिडको पनि छ, जरुरी डाइरेक्सनको पनि छ, तर दीर्घकालीन सफलताको लागि स्पिडभन्दा पनि बढी इम्पोर्टेन्ट डाइरेक्सन हो। यदि यस कुरामा तपाईँ सहमत हुनुहुन्छ भने दुवै हात यसो उठाएर दुवै हातलाई मुभमेन्ट गरिदिनुहोस्। सहमत हुनुहुन्छ भने दुवै हातलाई अलिकति यसरी मजाले ह्याप्पी पोस्चरमा दुवै हातलाई चलाइदिनुहोस्। जाडोको महिना चाहिँ बेला बखत बडीलाई चलाइराख्नुहोस्, अलिकति हिट एनर्जी क्रिएट भइरहन्छ। ठिक छ। डाइरेक्सन भनेको दिशा, तपाईँ हामी सबैलाई थाहा छ, डाइरेक्सन भनेको दिशा। त्यहाँ ध्यान दिनु होला। घरको दिशा यदि कमजोर छ भने, घरको डाइरेक्सन्स जस्तै north direction, east direction, south direction, west direction, वैदिक वास्तुमा 8वटा डाइरेक्सन हुन्छ, साइन्टिफिक र मोडर्न वास्तुले 16वटा डाइरेक्सनलाई मान्छ, जसको कुरा हामी गर्छौँ डाइरेक्सन च्याप्टरमा। त मूल यहाँ के हामी भन्दैछौँ कि घरको दिशा मतलब डाइरेक्सन कमजोर छ भने के हुन्छ, मान्छेलाई दशा लाग्छ। दशा भनेको लाइफको फेज, लाइफको सर्टेन टाइममा प्रब्लम आउनु, समय बिग्रिनु। तपाईँ हामी भन्छौँ नि दशा लागेको छ। दशाको मतलब समयले साथ नदिनु अथवा सही काम सही समयमा गर्न नसक्नु भनेको दशा लाग्नु। त वास्तुको मान्यता के छ, मान्छेलाई दशा कति बेला लाग्छ, जब दिशा कमजोर हुन्छ। जब घरको दिशा कमजोर हुन्छ त दशा लाग्ने अवस्था सिर्जना हुन्छ। मान्छेको दशा र घरको दिशा, मान्छेको दशा मतलब कुन व्यक्तिको समय अहिले कस्तो चलिरहेको छ त्यो हो मान्छेको दशा, र घरको दिशा, दशा र दिशा यो दुवै कुरा के गर्छ, घरको ऊर्जा एनर्जी र घरको प्रकृति, प्रकृति भन्नाले 5 एलिमेन्ट बुझ्नु होला। प्रकृति भन्नाले पञ्चमहाभूत, जल तत्व, वायु तत्व, अग्नि तत्व, पृथ्वी तत्व, त्यसलाई हामी प्रकृति मान्छौँ। र energy, earth energy, magnetic energy, solar energy, wind energy, these all are the energy. Cosmic energy, त घरको एनर्जी र प्रकृतिमा डिपेन्ड गर्छ मान्छेको दशा र घरको दिशा। यो मास्टर फ्रेम फर्मुला। कुनै पनि घरको डाइरेक्सनल पावर र कुनै पनि घरमा बस्ने व्यक्तिको समय दशा, यो दुवै कुरा निर्भर गर्छ, डिपेन्ड गर्छ घरको एनर्जी र प्रकृतिमा। र त्यसकारण एउटा गोल्डेन स्टेटमेन्ट छ, दशा, दिशा र प्रकृतिलाई वैदिक वास्तु र साइन्टिफिक एन्ड मोडर्न वास्तुको संयुक्त टुलले ब्यालेन्स गर्नमा मद्दत गर्छ। यस एप्रोचमा हामी सबभन्दा महत्त्वपूर्ण कुरा स्पिडलाई होइन, डाइरेक्सनलाई लिन्छौँ। तपाईँ हामी यदि धेरै हाई स्पिडमा अगाडि बढ्छौँ, डाइरेक्सन यदि सही छैन त त्यसले जीवनमा हामीलाई राम्रो रिजल्ट दिँदैन। स्पिडलाई हामी वास्तुको सेन्समा प्रयास मात्रै भन्छौँ। स्पिड भनेको एफर्ट, स्पिड भनेको प्रयास हो, एफर्ट हो। तर डाइरेक्सन भनेको सही र गलत बीचको चेतना हो। What is wrong and what is right, त्यो बुझ्ने शक्ति डाइरेक्सनले दिन्छ। यदि डाइरेक्सन सही छ भने राइट एन्ड रङको बीचको जजमेन्टल पावर हाम्रो राम्रो हुन्छ। हामी कति स्पिडले काम गर्दैछौँ यो धेरै मेजर कुरा होइन, हामी सही दिशामा काम गरिरहेको छौँ कि छैनौँ यो मेजर कुरा हो। जब स्पिड सही दिशामा कनेक्ट हुन्छ त जीवनमा ठुलो सक्सेस एट्र्याक्ट हुन्छ। यस कुरालाई तपाईँ सबैजनाले अलरेडी बुझ्नुभएको छ, मान्दै हुनुहुन्छ र तपाईँ आफ्नो जीवनमा I think लागू पनि गर्नुभएको छ। त यस कुरामा हामी अलमोस्ट सहमत छौँ। स्पिडमा मात्रै ध्यान दिनु समझदारी होइन, डाइरेक्सनमा पनि ध्यान दिनु समझदारी हो। र सबभन्दा ठुलो समझदारी स्पिड र डाइरेक्सनमा सबभन्दा ठुलो समझदारी भनेको डाइरेक्सन हो। तपाईँ हामी कुन दिशामा अगाडि बढ्दैछौँ त्यो दिशा तपाईँ हाम्रो यदि स्पष्ट छ भने बिस्तारै हिँडे पनि हामी सही गन्तव्यमा पुग्छौँ। यो कुरा क्लियर छ। यसमा किन म फोकस गर्दैछु कि वास्तुको सारा खेल एनर्जी, स्पिड, डाइरेक्सन र मान्छेको दशामा निर्भर छ। अलिकति बुझ्ने एप्रोचलाई हामी मोडर्न एङ्गलबाट बुझ्दैछौँ। वास्तु भनेको सिम्पल कुनै भगवान घरमा बसेको छ, रिसाइहाल्नु भएको छ, वास्तु दोष लागेको छ, त्यो होइन। एनर्जी इम्ब्यालेन्सेस हो। यदि कुनै पनि व्यक्ति आफ्नो लाइफको डाइरेक्सनलाई लिएर स्पष्ट छैन त तपाईँ आज पेपरमा लेखिहाल्नु, म लास्टमा भन्छु तीनवटा डाइरेक्सन घरमा गएर गएर हेर्नुहोस्, कमजोर पाउनुहुन्छ। किनकि मेरो प्र्याक्टिकल एक्सपिरियन्स छ, हाइली प्रोफेसनल मान्छेहरू पनि डाइरेक्सनलाई लिएर कन्फ्युजनमा हुन्छ। तपाईँ जीवनमा कुन दिशामा अगाडि बढ्ने मान्छे लक्ष्यलाई लिएर त्यति बढी क्लियर छैन। ब्याचलर गरिसकेको छ, मास्टर्स गरिसकेको छ, 10 साल जब गरिसकेको छ, इभन दो जीवनमा गर्नु के छ, लक्ष्यमा जुन क्ल्यारिटी हुनुपर्ने त्यो क्ल्यारिटी, त्यो स्पष्टता फेरि सबैलाई छैन। म त्यो क्लेम गरेको होइन, त्यो ब्लेम पनि होइन, क्लेम पनि होइन, तर धेरैजनालाई जो मेरो कोचिङमा बस्नुहुन्छ, फिजिकल सेसनमा आउनुहुन्छ, एक एकको जुन त्यहाँ म टेस्ट लिन्छु त्यसको आधारमा म आफ्नो एक्सपिरियन्स बताउँदैछु। म्याक्सिमम व्यक्तिलाई मैले हेरेको छु आफ्नो लाइफको क्ल्यारिटीमा, लक्ष्यको क्ल्यारिटीमा, कुन दिशामा मलाई अगाडि बढ्नु छ त्यसमा जति स्पष्टता हुनुपर्ने, कन्फिडेन्स हुनुपर्ने, क्ल्यारिटी हुनुपर्ने, त्यो पाइएको छैन, त्यसको अभाव छ। र वास्तुले भन्छ यदि यस्तो अवस्था कुनै पनि व्यक्तिको जीवनमा छ त त्यो व्यक्ति जुन घरमा बस्दैछ त्यस घरको केही मेजर डाइरेक्सन्स को एनर्जी विक छ, कमजोर छ। यदि घरको डाइरेक्सनल एनर्जी कमजोर छ त त्यस घरमा बस्ने व्यक्ति जीवनको दिशामा पनि कन्फ्युजनमा रहन्छ। म यो गरौँ कि म यो गरौँ, म उता जाउँ कि म यता जाउँ, म कता जाउँ, के गरौँ, त्यो क्ल्यारिटी त्यति स्पष्ट तरिकाले उसको माइन्डमा रहँदैन। तपाईँ यो नसोच्नुहोला कि इन्जिनियर, आर्किटेक्ट, डक्टर हुनुहुन्छ भने उहाँलाई क्ल्यारिटी होला। नो, किनकि नेपालको सबभन्दा बढी इन्जिनियरलाई हामीले सर्टिफाइड गरिसकेका छौँ, सबभन्दा बढी आर्किटेक्ट, सबभन्दा बढी एस्ट्रोलोजरको पहिलो चोइस भनेको संस्कार एकाडेमी वास्तु सिक्नको लागि। त त्यहाँ हामी जब डिप लेभलमा पर्सनली र प्रोफेसनली कुरा गर्छौँ त जुन अहिले म तपाईँलाई बताउँदैछु त्यो रियल फेजको कुरा हो। 30, 40, 45, 50 को एजमा पनि यो समस्या पाइएको छ। यो मात्रै 20, 25, 30 वर्षको व्यक्तिलाई यो समस्या छ होइन। जस्तै फर इक्जाम्पल एउटा म सानो तपाईँलाई सिम्पल डेमो दिन्छु र अहिले म ऱ्यान्डमली कुनै पनि एकजना व्यक्तिलाई चुज गर्छु र म यस्तो व्यक्तिलाई चुज गर्ने प्रयास गर्छु जो सायद यो बेसिकभन्दा पहिला कुनै पनि कोर्स संस्कार एकाडेमीबाट गर्नुभएको छैन र उहाँसँग यदि म कुनै पनि प्रश्न गर्छु भने तपाईँ त्यस क्वेसनलाई सकारात्मक लिनुहोला जस्ट डेमोको रूपमा र त्यस तरिकाले तपाईँ त्यसको आन्सर गर्ने प्रयास गर्नु। म लिँदैछु सुबिन शाक्यजीलाई। सुबिन शाक्यजी अनम्युट गर्नुहोस्। सुबिन शाक्यजीसँगको मेरो कन्भर्सेसनलाई तपाईँ सबैजना यसो सुन्ने र बुझ्ने प्रयास गर्नुहोला। सुबिनजी, तपाईँ मलाई सुन्न सकिरहनु भएको छ?
मेरो आवाज आइरहेको छ?
तपाईँको अडिबल छ। सुबिनजी, तपाईँ कहाँबाट?
म काठमाडौँबाट।
तपाईँ संस्कार एकाडेमीको यो पहिलो प्रोग्राममा हुनुहुन्छ कि योभन्दा पहिला पनि कुनै कोर्स गर्नुभएको छ?
हजुर, मेरो चाहिँ यो पहिलो कोर्स हो। योभन्दा अगाडि चाहिँ संस्कार एकाडेमीको बारेमा त्यति साह्रो ज्ञान थिएन।
ओके, त्यसो भए सुबिनजीलाई स्वागत छ। मैले जानेर नै त्यस्तो फ्यामिली मेम्बरलाई सेलेक्ट गर्ने प्रयास गरेको छु जसको यो पहिलो कोर्स हो भनेर।
हजुर, धन्यवाद।
सुबिनजी, तपाईँ प्रोफेसनली के गर्दै हुनुहुन्छ?
म चाहिँ हाम्रो सानो अनलाइन के भन्ने अनलाइन सप छ होइन, जहाँ चाहिँ म अलिकति ग्याजेट्सहरू।
ठिक छ, ठिक छ। अनलाइन बिजनेसमा हुनुहुन्छ, ठिक छ।
हजुर हजुर।
तपाईँको क्यामेरा अफ भएको छ, अन गरिहाल्नुहोस्।
क्यामेरा यता जाँदा।
अब तपाईँको म्युट भयो होला, अनम्युट गर्नुहोस्। क्यामेरा अन भयो त फेरि साउन्ड म्युट भयो, अनम्युट गरिहाल्नुहोस्। तपाईँ आफै म्युट अनम्युट गर्न सक्नुहुन्छ।
हजुर, मेरो क्यामेरा अन गर्दाखेरि साउन्ड चाहिँ म्युट भयो, साउन्ड फेरि अनम्युट गर्दाखेरि क्यामेरा अफ भयो।
ओके, हामीले क्यामेराभन्दा पनि इम्पोर्टेन्ट तपाईँको आवाज छ।
कसरी मिलाउने भनेर थाहै पाइएन।
त्यसको विज्ञ त म पनि छैन, मलाई पनि सोध्नै पर्छ टेक्निकल मान्छे।
हजुर।
ओके, तपाईँ आफ्नो जीवनको लक्ष्य बताउन सक्नुहुन्छ?
जीवनको लक्ष्य?
तपाईँको लाइफको त कुनै गोल त होला नि, प्रोफेसनल गोल।
अहिले चाहिँ अलिकति के भन्छ यो हाम्रो यस्तै यस्तै ज्ञानहरू सिकेर आफ्नो जीवनलाई अब सही बाटोमा लाने भन्ने एउटा प्रयास गरिरहेछु, त्यही भन्नु पर्ला अहिलेलाई चाहिँ। त्यस्तो खासै छैन।
एज तपाईँको कति भएको होला? सुबिनजी, म्युट भयो तपाईँको साउन्ड म्युट भयो, अनम्युट गर्नुहोस्।
हजुर हजुर, भन्नुहोस् न।
तपाईँको एज कति भएको होला?
मेरो एज अहिले 36।
मैले सुरुमै भनेको थिएँ कि सुबिनजी, म कुनै पनि प्रश्न गर्छु भने तपाईँ यसलाई पोजिटिभ लिनुहुन्छ र जस्ट एउटा फ्यामिली मेम्बरको रूपमा तपाईँसँगको मेरो कन्भर्सेसन हो, ठिक छ?
हजुर हजुर, एकदम ठिक छ, पोजिटिभ नै लिन्छु म।
म यस प्लेटफर्ममा के भन्दैछु, नेपालको एकजना युवक जो 36 वर्ष पार गर्दैछ, त्यस व्यक्तिलाई यदि म यो सोध्दैछु कि तपाईँको जीवनको लक्ष्य के छ त क्ल्यारिटीको साथ बोल्डली यो हो भन्ने अवस्थामा तपाईँ अहिले हुनुहुन्न।
हजुर।
तपाईँको भनाइ छ कि यस्तै यस्तै विषयहरू सिकेर जीवनलाई सही दिशामा लग्ने सोच बनाएको छु।
हजुर, अब यो यस्तो, अब एउटा उमेर त पार गरिहाल्यो, जवानीको उमेर होइन, अब जति गल्ती गर्नु के के गर्नु सबै गरिहाल्यो।
अहिले
अनि अब चाहिँ त्यस्तो सबै कुराहरू सिकेर अनि पछि आफू पनि अब राम्रो बने, पहिला त अब आफू राम्रो बन्नु पर्यो नि त।
होइन, ठिक छ। मिस्टेक हामी सबैजनाले गर्छौँ, मैले पनि गरेको होला।
हजुर।
हामी मान्छेले मिस्टेक गर्छ, ह्युमन नेचर हो, त्यसको बारेमा नजानुहोस्। आजको डेटको मात्रै मलाई कुरा चाहियो, मलाई हिजोको सुबिन होइन, आजको सुबिनको मात्रै मलाई बुझ्नु छ कि आजको सुबिन शाक्यको जीवनमा लक्ष्य क्लियरली छ या छैन, छ भने के छ?
हजुर हजुर, अनि त्यही भएर त्यही भएर अनि अहिले चाहिँ अब त्यही हो, पहिला अब आफूलाई चाहिँ राम्रो बाटोमा लगाउँ होइन, जुन गल्तीहरू मैले गरेँ अनि पछि गएर आउने पिँढीहरूलाई चाहिँ अगाडिको जेनेरेसनहरूलाई चाहिँ मैले पनि राम्रो ज्ञान दिन सकौँ। अब ज्ञान दिनको लागि सबभन्दा पहिला आफू चाहिँ त्यो बाटोमा हिँड्नु पर्यो नि त। अनि त्यही भएर चाहिँ एउटा राम्रो बाटो।
होइन, तपाईँलाई बिजनेस गर्नुको छ कि तपाईँलाई ट्रेनर बन्नु छ? तपाईँको उद्देश्य के छ?
मलाई अब बिजनेस चाहिँ यस्तो हो, पैसा चाहिन्छ जिन्दगीमा होइन। पैसाको लागि त बिजनेस अगाडि बढाउनै पर्यो, त्यसको त विकल्पै भएन, कुनै न कुनै एउटा काम त हुनै पर्यो, पैसा आउने स्रोत चाहियो नै। अनि त्यसबाहेक चाहिँ मलाई चाहिँ एउटा राम्रो ट्रेनर नै बन्नु छ भनौँ न, जीवनको सही मार्गदर्शक बन्नु छ कि हामीले यो जुन स्कुलमा पढ्ने ज्ञानले चाहिँ।
तपाईँ सबैजना ध्यानले सुन्नुहोस् है, सबैजना ध्यानले सुन्नुहोस्। सुरुमा मैले सोधेँ कि लक्ष्य के छ,
हजुर।
त उहाँको आन्सरमा त्यति क्ल्यारिटी थिएन। पछि फेरि मैले उहाँको आन्सरलाई रिइक्जामिन गर्दै गएँ, आन्सरलाई ब्रेक गर्दै गएँ। अनि फेरि मैले उहाँलाई अर्को वाक्य के जोडेँ कि तपाईँलाई बिजनेस गर्नु छ कि ट्रेनर बन्नु छ? अनि उहाँले क्लियरली भन्नु कि पैसा पनि चाहियो, बिजनेस पनि गर्नु छ, ट्रेनर पनि बन्नु छ।
हजुर। हजुर।
अब यो दुईटा वाक्य आयो, यो दुईटा वाक्य स्टार्टिङमा आएन कि मलाई बिजनेस पनि गर्नु छ, मलाई ट्रेनर पनि बन्नु छ।
हजुर।
वाक्यमा त परिवर्तन भइरहेको छ नि। त यस स्टेटलाई के भनिन्छ?
हजुर।
मतलब यो कुरा अहिले पनि क्लियर छैन। अहिले यदि म यसमा लाग्यो भने तपाईँ सबै सक्ड भइहाल्नुहुन्छ कि कति ठुलो कन्फ्युजनमा सुबिन शाक्यजीको लाइफको मेजर समय गइरहेको छ। Not only Subin Shakya, धेरै व्यक्ति, धेरै व्यक्ति त्यस्तो स्टेट अफ कन्फ्युजनमा।
धेरै मोस्ट अफ अल।
त वास्तुको thank you so much सुबिनजी, तपाईँको कन्भर्सेसनको लागि, तपाईँको सहयोगको लागि धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद गुरुजी।
अब यहाँ कुरा सुबिनजीको होइन, ऱ्यान्डमली मैले कुनै नाम लिएँ, हुन सक्थ्यो सुबिनजीको ठाउँमा मैले सविता सापकोटालाई लिइहाल्थेँ, रामचन्द्र गौतमजीको नाम लिन सक्थेँ, अब कुनै दिन फेरि फरक अर्को फ्यामिली मेम्बरको नाम लिउँला। तर सुबिन शाक्यजी एउटा प्रतिनिधि पात्र मात्रै बन्नुभयो तपाईँ हामी सबैको लागि। यहाँ बुझ्नुपर्ने कुरा के छ कि वास्तुको एप्रोच के छ त सबभन्दा मेजर डाइरेक्सनल एनर्जी, हाम्रो घरको दिशाको ऊर्जा त्यस घरमा बस्ने व्यक्तिको माइन्डसेटको दिशाको ऊर्जालाई इन्फ्लुएन्स गर्छ। म मेरो जीवनलाई कुन दिशातिर अगाडि बढाउनु छ, म त्यसमा 40 वर्षको एजमा पनि कन्फ्युजनमा छु भने 36 वर्षको एजमा पनि म स्टिल कन्फ्युजनमा छु कि म ट्रेनर बनौँ कि म बिजनेसम्यान बनौँ, म बिजनेसलाई ठुलो बनाऊ, ट्रेनर बनौँ भने कुन विषयको ट्रेनर बनौँ, यो कुरा आएर म 40 वर्षको एजमा यदि म सोच्दैछु र लाइफको म्याक्सिमम प्रोडक्टिभ टाइम म एक्सपायर गरिसकेको छु, what does it mean? यसबाट फेरि चिन्ता गर्नुपर्ने, डराउनु पर्ने कुरा छैन, बस एउटा वाइजली सोच्नुपर्ने कुरा छ। मान्छेको लाइफमा you turning कुनै पनि एजमा आउन सक्छ, त्यो बेग्लै कुरा हो। तर क्ल्यारिटी माइन्डमा हुनु, जीवनलाई कुन दिशातिर अगाडि बढाउनु छ त्यसको बारेमा स्पष्ट खाका हुनु, यो अलग कुरा हो। त्यसप्रति डेडिकेसन हुनु, त्यसप्रति कन्टिन्यू हार्डवर्क हुनु, यो अलग कुरा हो। तर म त्यसै कुरामा कन्फ्युजनल स्टेटमा बसेको छु त यहाँ वास्तुले भन्छ कि जुन घरमा तपाईँ हामी 6 देखि 8 घन्टा प्रत्येक राति सुत्दैछौँ, त्यस घरमा जुन डिफरेन्ट डाइरेक्सनको एनर्जीहरूले हामीले सुतेको बेलामा मलाई मात्रै होइन, म, मेरो आमा, मेरो बाबा, मेरो छोरा, मेरो छोरी सबैको, हेर्नुहोस्, एस्ट्रोलोजीले इन्डिभिजुअल व्यक्तिको एनालाइसिस गर्छ, वास्तुले पुरा फ्यामिली मेम्बरको लाइफ एनालाइसिस गर्छ। ज्योतिषले कुनै, तपाईँ यदि आफ्नो चिना लिएर जानुहुन्छ भने त तपाईँको व्यक्तिगत जीवनको पुरा जन्मको हामी चित्रण गरेर दिन्छौँ र तपाईँको जन्मको साथमा कस्तो कस्तो व्यक्ति कनेक्टेड हुन्छ त्यो पनि इन्डाइरेक्टली बताइन्छ, तर मेजर त्यहाँ इन्डिभिजुअल एनालाइसिस हुन्छ।
तर वास्तु इन्डिभिजुअल होइन, वास्तु कलेक्टिभ एनर्जीलाई एनालाइज गर्छ। यसकारण हामी यो कन्सेप्ट एकदमै क्लियरली आफ्नो माइन्डमा राखौँ कि घरको डाइरेक्सनले हाम्रो जीवनको दिशा प्रतिको माइन्डसेटलाई प्रभावित गर्छ। घरको डाइरेक्सनले, घरको दिशा, उत्तर दिशा, दक्षिण दिशा जुन भन्छौँ नि, त्यो डिफरेन्ट डाइरेक्सनले, घरको डाइरेक्सनले हाम्रो जीवनको दिशा, मतलब जीवनमा कुन दिशामा हामीले अगाडि बढ्नु छ त्यसमा स्पष्टता, त्यसमा क्ल्यारिटी, त्यसमा पावर, पकड, कमान्ड, बल, ऊर्जा प्रदान घरको डाइरेक्सनल एनर्जीले दिन्छ। घरको दिशा कमजोर हुँदा के हुन्छ त? मूल कुरा तपाईको अगाडि आइसकेको छ। घरको दिशा कमजोर हुँदा के हुन्छ त? व्यक्ति कुन दिशातिर अगाडि बढ्छ त्यसमा पनि ऊ कन्फ्युजनमा रहन्छ। त वास्तुमा दिशा, दशा र प्रकृति, यो वास्तुको मूल विज्ञान हो। दिशा, दशा र प्रकृति यो वास्तुको मूल विज्ञान हो। घरको कुनै दिशा कमजोर, घरको कुनै पनि डाइरेक्सन कमजोर, ब्लक्ड अथवा इम्ब्यालेन्स भयो भने त्यो दिशासँग सम्बन्धित जीवनको क्षेत्रमा डिस्टर्बेन्स क्रिएट हुन्छ। वैदिक वास्तुमा 8वटा डाइरेक्सन, साइन्टिफिक वास्तुमा 16वटा डाइरेक्सन। हामी सबै डाइरेक्सनको बारेमा बेसिक लेभलमा बुझ्छौँ, don't worry. घरको दिशा कमजोर छ, ब्लक छ, इम्ब्यालेन्स छ, एनर्जी स्ट्याग्नेन्ट छ त त्यस दिशासँग सम्बन्धित जीवनको क्षेत्रमा डिस्टर्बेन्स आउँछ। यसको प्रभाव मानिसले दशा लागेको जस्तै अनुभव गर्छ। मतलब हेल्थमा समस्या, मनीमा समस्या, रिलेसनसिपमा समस्या, अपर्च्युनिटी नआउनु, यस्तो यस्तो प्रब्लमहरू लाइफमा आउँछ। यो वास्तुको मान्यता हो। इक्जाम्पलको लागि, उदाहरणको लागि मान्नुहोस्, कुनै एकजना व्यक्ति तपाईलाई आएर यो भन्दैछ, कुनै एकजना व्यक्ति तपाईलाई आएर के भन्दैछ कि मेरो जीवनमा अपर्च्युनिटी, अवसर आइरहेको छैन, पैसा आउँदैन। कुनै मान्छेले तपाईलाई भन्दैछ, त्यो मान्छेले भन्दैछ कि म आफ्नो काम गरेर दिइहाल्छु क्लाइन्टलाई, तर मेरो पैसा ब्लक भइहाल्छ। मतलब तपाईँ आफ्नो काम सक्नुभयो, तपाईँ आफ्नो काम गरेर ह्यान्डओभर गरिदिनु भयो, तर तपाईँले गरेको कामको तपाईँ पैसा पाउनमा डिले भइरहेको छ। यो कसैको जीवनको समस्या छ। तपाईँको मनमा प्लान आयो, विचार आयो कि मलाई यो काम सुरु गर्नु छ, तपाईँ मनमा सोचिहाल्नु भयो, मनमा तपाईँको क्लियर छ कि मलाई यो गर्नु छ, यो गर्नु छ, तर सिचुएसन, सर्कमटान्सेस सपोर्ट गरिरहेको छैन। तपाईँको सोचेको 6 महिना भइहाल्यो तर स्टार्टै हुन सकिरहेको छैन, इन्जन सुरु भइरहेको छैन। मनमा तपाईँ सोचिसक्नुभयो तर काम सुरु हुन सकेको छैन। मानौ कुनै व्यक्तिको जीवनमा यस्तो प्रब्लम छ, यसको मतलब समस्या कहाँ छ त? वास्तुले भन्छ कुनै पनि व्यक्तिको जीवनमा यदि अवसर, अपर्च्युनिटी आइरहेको छैन, पैसा आइरहेको छैन, आइरहेको छैन मतलब पटक्कै आइरहेको छैन, ऊ जति मेहनत गर्दैछ र जति आउनु पर्ने त्योभन्दा कम आइरहेको छ, त्यसलाई भन्छ पैसा आइरहेको छैन। मानौ तपाईँ महिनाको लाख रुपियाँ बनाउन सक्ने मान्छे तर महिनाको 20,000मा तपाईँ समेटिनु भएको छ, यसको मतलब तपाईँको पैसा आइरहेको छैन। प्रब्लम यो छ, अपर्च्युनिटीको प्रब्लम छ, पैसा आउँदैन। प्रब्लम छ तपाईँ कुनै काम सोचिसक्नु भएको छ तर गर्न सकिरहनु भएको छैन।
तपाईँ काम गरेर कसैलाई दिइहाल्नुहुन्छ, तर त्यो मान्छेबाट तपाईँ पैसा पाउनमा तपाईँलाई धेरै परेशानी झेल्नुपर्छ। यदि यस्तो प्रकारको प्रब्लम कसैको जीवनमा छ भने वास्तुले भन्छ कि 16वटा डाइरेक्सनमा सबभन्दा बढी तपाईँले ध्यान दिनुपर्ने दिशा नर्थ डाइरेक्सन, उत्तर दिशा हो। यदि नर्थ डाइरेक्सन को एनर्जी इम्ब्यालेन्स छ, एनर्जी ब्लक छ, यदि नर्थ डाइरेक्सनमा प्रब्लम छ त लाइफमा यो सिम्टम्सहरू आउँछ। र नर्थ डाइरेक्सनसँग अन्य पनि एउटा दुईटा डाइरेक्सन यसको लागि सेकेन्ड्री लेभलमा इन्टर रिलेटेड हुन्छ, जसलाई हामी धेरै डिटेल वेमा एडभान्स कोर्समा बुझ्छौँ। तर अहिले तपाईँ बेसिकमा जे बुझ्दै हुनुहुन्छ त्यो बेसिकको लेभलभन्दा धेरै एक्स्ट्रा बुझ्दै हुनुहुन्छ। त्यो नर्थमा समस्या छ। मान्छेको दशा घरको दिशासँग कसरी जोडिन्छ? दोस्रो नम्बरको कुरा, दशा भनेको जीवनको समय, फेज अफ लाइफ, लाइफको फेज। त मान्छेको दशा भनेको समय, लाइफको फेज केवल ग्रहबाट मात्र नियन्त्रित हुँदैन। प्लानेटले, अब एस्ट्रोलोजीमा हामी सबभन्दा बढी कुरा प्लानेटकै गर्छौँ, न्युमरोलोजीमा म सबभन्दा बढी कुरा प्लानेटकै गर्छु, तर यहाँ वास्तुमा म के भन्दैछु, यो वास्तुको प्रिन्सिपल हो। वास्तुको मान्यता के छ कि मान्छेको दशा, मान्छेको समय मात्रै प्लानेटको एनर्जीमा निर्भर हुँदैन। घरको दिशा, घरको डाइरेक्सन र त्यस डाइरेक्सनको ऊर्जा, ऊर्जाको क्वालिटीबाट पनि मान्छेको दशा, मान्छेको समय, फेज अफ लाइफमा प्रभाव पर्छ। त जुन डाइरेक्सनमा प्रब्लम हुन्छ त्यस डाइरेक्सनसँग रिलेटेडको ग्रहले पनि, प्लानेटले पनि राम्रो अवस्थामा प्लानेट भए तापनि त्यो प्लानेटले राम्रो रिजल्ट दिँदैन। तपाईँ जो जो एस्ट्रोलोजर हुनुहुन्छ र जस जसलाई चिना हेर्न आउँछ, तपाईँ गएर चिना पल्टाएर हेर्नुहोला। यदि कुनै व्यक्ति, अहिले भर्खरै हामी इक्जाम्पल लिएको थियौँ, मेरो जीवनमा अवसर आइरहेको छैन, मेरो जीवनमा पैसा आइरहेको छैन, म आफ्नो काम गरेर दिइहाल्छु तर क्लाइन्टले मलाई पैसै दिँदैन, अड्काइदिन्छ, धेरै डिले गरेर दिन्छ, म कुनै काम मनमा सोचेको हुन्छु तर त्यो काम मेरो सुरु हुन सकिरहेको हुँदैन, यस्तो मानव प्रब्लम छ। त यो प्रब्लममा अघि हामीले कुन डाइरेक्सनको कुरा गर्यौँ? North direction. अब नर्थ डाइरेक्सनको जो स्वामी हुन्छ त्यो भनेको बुध ग्रह हुन्छ। ध्यानले बुझ्नु यस खेललाई। नर्थ डाइरेक्सनको स्वामी को हुन्छ? बुध ग्रह हुन्छ, मर्करी प्लानेट हुन्छ। अब तपाईँ कुनै पनि मान्छेको चिना पल्टाएर हेर्नुहोला जसलाई चिना हेर्न आउँछ। लग्न चिनामा, एसेन्डेन्ट चार्टमा लग्न चिनामा तपाईँ हेर्नुहोला, यदि त्यो मान्छेको बुध ग्रह उच्चको छ अथवा बुध ग्रह बलियो अवस्थामा छ, बुध ग्रह राम्रो छ, तर त्यो मान्छे जुन घरमा बस्दैछ त्यस घरको उत्तर दिशामा वास्तु दोष छ। उसको जन्म चिनामा, कुण्डलीमा, चिनामा बुध ग्रह धेरै राम्रो अवस्थामा छ, तर त्यो जुन घरमा बस्दैछ त्यस घरको नर्थ डाइरेक्सनमा वास्तु दोष छ। त मात्रै बुध ग्रहले केही गर्न सक्दैन। उसको जीवनमा यो प्रब्लम तपाईँ पाउनुहुन्छ। उसको इन्डिभिजुअल चार्टमा, उसको इन्डिभिजुअल लग्न चिनामा बुध ग्रह राम्रो अवस्थामा छ, तर दिशामा दोष छ, दिशामा एनर्जी डिस्ट्र्याक्ट छ, इम्ब्यालेन्स छ, त यो प्रब्लम उसको लाइफमा आउँछ। अलिक कम आउला, बुध ग्रह राम्रो अवस्थामा छ भने केही हदसम्म यहाँ उसलाई यो कुराहरू ब्यालेन्स भइरहन्छ, किनकि उत्तर दिशाको स्वामी बुध ग्रह हो। तपाईको घरको नर्थ डाइरेक्सनको लर्ड, जस्तै हाम्रो प्रत्येक राशिको स्वामी ग्रह हुन्छ, त्यस्तै प्रत्येक दिशाको लर्ड हुन्छ वास्तुमा। त उत्तर दिशाको स्वामीको बुध ग्रह। सबै दिशाको स्वामीको बारेमा हामी बुझ्छौँ, सिक्छौँ, चिन्ता नगर्नुहोस्। जस्ट यो तपाईँलाई आज कनेक्ट गरेको। त यो प्रब्लम तपाईँ पाउनुहुन्छ। त्यसकारण यो सबै कुरा मैले तपाईँलाई बताउनुको मतलब एउटै पर्पस छ कि डाइरेक्सन धेरै पावरफुल कुरा हो, एलिमेन्ट धेरै पावरफुल कुरा हो। जसले आफ्नो घरको डाइरेक्सनको एनर्जीलाई बुझ्न सक्छ र जसले आफ्नो घरको 5 एलिमेन्टको एनर्जीलाई बुझ्न सक्छ, उसले त्यसै घरलाई सफलताको सिँढी बनाउन सक्छ। उसले त्यसै घरलाई हरेक फ्यामिली मेम्बरको जीवनको सपना पुरा गर्ने प्लेटफर्म बनाउन सक्छ। त त्यसमा मेन खेल डाइरेक्सनल एनर्जी र एलिमेन्टल एनर्जीको छ। त्यसकारण घरको ऊर्जा केमा निर्भर गर्छ त घरको डाइरेक्सनल एनर्जीमा, पञ्चतत्वको ऊर्जामा, र यो दुवै कुराले मान्छेको बिहेभियर प्याटर्न, सबकन्सियस माइन्ड प्याटर्नलाई प्रोग्राम गर्छ। र यही तीनवटा कुरा मिलेर अल्टिमेट सक्सेस, कुनै पनि व्यक्तिको लाइफको अल्टिमेट सक्सेस यही तीनवटाको इन्टर कनेक्टेड पार्टबाट बन्छ। त घरको ऊर्जा भनेको, जब पनि म भन्छु घरको ऊर्जा, त तपाईँले बुझ्ने हो तीनवटा कुरा। जस्तै कम्पनीले विज्ञापन गर्दा गर्दै धेरै मान्छेको दिमागमा सेट गरिदिएको छ कि चिसो भनेको त मान्छे भनिहाल्छ कोका कोला। त्यस्तै जब भन्छु म घरको ऊर्जा, त तपाईँ कोका कोला नभन्नुहोला, तपाईँ भन्नुहोला डाइरेक्सनको एनर्जी, पञ्चतत्वको एनर्जी र सबकन्सियस माइन्डको प्याटर्न। यो तीनवटा भनेको घरको ऊर्जा। क्लियर? घरको ऊर्जा भनेको क्लियर? क्लियर? क्लियर छ भने यसो हात दुवै हातलाई मुभमेन्ट गरिदिनुहोस्, दुवै ह्यान्डलाई मुभमेन्ट गरिदिनुहोस्। क्लियर छ भने अलिकति बेला बखत बडीलाई अलिकति दुवै हातलाई चलाउनुहोस् त, बडीको प्याटर्नलाई ब्रेक गर्नुहोस्, बडीको प्याटर्नलाई ब्रेक गर्नुहोस्। Break your pattern, break your pattern. अलिकति जिउलाई यसो लेफ्ट राइट गरिहाल्नुहोस्। जाडोको महिना छ, अलिकति बडीको प्याटर्नलाई ब्रेक गरिराख्नुहोस्। रोजिनाजी, ह्यान्ड रेज अहिले नगर्नुहोस्। आज कसैको ह्यान्ड रेजसँग हामीलाई सरोकारको विषय बनाएको छैनौँ। ह्यान्ड रेजलाई डाउन गरिहाल्नुहोस्। त यो 7 डेजको यात्रामा अथवा एडभान्स कोर्समा कहीँ पनि तपाईँ मसँग कनेक्टेड भएको ठाउँमा जब भन्छु म घरको एनर्जी, त घरको एनर्जी भनेपछि यो तीनवटा कुरा तपाईँले भन्नु पर्यो। त यहाँ मूल मन्त्र के छ? घरको ऊर्जा मानिसको जीवनको गति, लाइफको मोमेन्टम, जीवनको गति। घरको एनर्जी, घरको एनर्जी लाइफमा गति प्रदान गर्छ, जीवनको मोमेन्टम। सबैजना हात यसो गर्नुहोस्, हात यसो गर्नुहोस्, घर जस्तो बनाउनुहोस्, हात यसो गर्नुहोस्, भन्नुहोस् घरको एनर्जी। मुठी पहिला घर बनाउनुहोस्। ईशा लिम्बू, एभ्रीवन, सबैजना सबैजना गर्नु, बच्चा बनिहाल्नुहोस्। घरको एनर्जी, घरको एनर्जी हो, घरको सेप बनाएर अनि दुवै हातले यसरी घरको एनर्जी हो, वन्डरफुल। घरको एनर्जी जीवनमा गति, गति यसरी कुद्छौँ नि हामी, कुद्छौँ नि, हो, जीवनमा गति, मोमेन्टम, गति, गति प्रदान गर्छ। औँला औँला लिनुहोस्, यहाँ माइन्डमा ट्याप गर्नुहोस्, भन्नुहोस् यो कुरा मैले बुझिहालेँ। आफूलाई भन्नुहोस् यो कुरा मैले बुझिहालेँ कि घरको ऊर्जा जीवनमा मोमेन्टम प्रदान गर्छ, यो कुरा मैले बुझिहालेँ। Thank you so much यो कुरा बुझ्नु भएकोमा। अल्टिमेटली अब यसको हामी अन्तिम यसमा यहाँ 5 एलिमेन्टमा छिर्दैछौँ।
दशा, दिशा र प्रकृति ब्यालेन्स कसरी गर्ने, वैदिक वास्तुले दिशाको देवता, तत्त्व र प्रकृतिको नियमबाट सुधार गर्ने उपाय बताउँछ। साइन्टिफिक र मोडर्न वास्तुले एनर्जी, साइकोलोजी, माइन्डसेट, एनर्जी फ्रिक्वेन्सीको डिफरेन्ट टाइप्सलाई र इन्भाइरोमेन्टल डिजाइनबाट सुधार गर्नको लागि बाटो बताउँछ। त यी सबै कुराहरूबाट हामी दशा, दिशा र प्रकृतिलाई ब्यालेन्स गर्न सक्छौँ। अब कुरा छ, वास्तु दोष हामी कसलाई भन्छौँ? वास्तु दोष के हो त? वास्तु दोषको बारेमा एकदमै सिम्पल कुरा के छ, जब कुनै पनि व्यक्तिको जीवनमा भगवानको तालमेल मिलेन भने, भगवानसँगको तालमेल, जुन मान्छेको जीवनमा भगवानसँगको तालमेल मिल्दैन, मोटामोटी त्यस व्यक्तिको जीवनमा अथवा त्यस व्यक्तिको बस्ने घरमा वास्तु दोष भनेर भनिएको छ। I hope तपाईँ धेरैजनाले भगवानप्रति विश्वास त पक्कै होला, धेरैजनाले होला, हैन? यसो 1-2% कोही हुनुहुन्छ जसलाई नहुन पनि सक्छ। भगवानप्रति विश्वास नहुने व्यक्ति पनि वास्तु सिक्छन्, वास्तुको प्रोफेसनल कन्सल्ट्यान्ट बन्छन्, किनकि वास्तु भनेको साइन्स अफ एनर्जी हो। त यहाँ मैले के भन्दैछु कि भगवानसँगको तालमेल यदि मिलेन भने त्यो नै वास्तु दोष हो। त भगवानसँगको तालमेलको कुरा गरे, कुरा त यहाँ भगवानको आइहाल्यो। त भगवानको कुरा आइसकेपछि हामी सविता सापकोटाजीलाई सोधौँ। सविता सापकोटा, फास्ट अनम्युट गर्नुहोस्। तपाईँको बुझाइमा र ब्याक अनम्युट, म्युट अनम्युट गर्न आउँछ नि, अनम्युट गर्नुहोस्। तपाईँले अनम्युट गर्ने राइट म दिइसकेको छु। अनम्युट भएन, सविता सापकोटाजीको अनम्युट भएन। म यहाँ अनम्युट गर्नको लागि दिएँ। अशोक अधिकारीलाई। तपाईँहरूलाई म्युट अनम्युट गर्न त आउँछ नि, पछि तपाईँ 3-4 दिनपछि क्वेसन आन्सर कसरी गर्नुहुन्छ? अशोकजी बोल्नुहोस्।
हजुर हजुर गुरु।
नमो नमः।
भगवान
भगवानको बारेमा सविताजीको पनि भयो, बल्ल अनम्युट भयो। ल अशोकजी तपाईँ बोल्नुहोस्, भगवानको बारेमा तपाईँको बुझाइ के छ? भगवान भनेको के?
भगवान भनेको सत्य विचार, सत्य कर्मको मार्ग।
सत्य कर्मको मार्ग, धेरै राम्रो। सविताजी तपाईँ पनि भन्नुहोस्, भगवान भनेको के?
भगवान भनेको नदेखिने तर सक्सेसको बाटो।
नदेखिने तर सक्सेसको बाटो, ठिक छ। दुवैजनाको धेरै सुन्दर विचार, दुवैको विचारप्रति हामी सबैको सम्मान छ। यहाँ मैले के भने कि वास्तु दोष भनेको के त भगवानसँगको तालमेल नहुनु, भगवानसँगको तालमेल बिग्रिनुलाई हामी वास्तु दोष भनेर व्याख्या गर्यौँ। अब यहाँ अलिकति भगवानको जुन व्याख्या छ त्यसलाई वास्तुको एङ्गलबाट तपाईँ सबैजना हेर्ने प्रयास गर्नुहोस्। भगवानमा यो पाँचवटा जुन अक्षर भ, ग अनि वामा व र अ अनि न, भगवान। जस्तै यो भ एउटा लेटर, ग एउटा लेटर, वामा यो व एउटा र आकारको यो अ एउटा र यो न एउटा, यो पाँचवटा साउन्ड फ्रिक्वेन्सीबाट भगवान भन्ने वर्ड जुन बनेको छ यसमा पाँचवटा एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ। अर्थ एलिमेन्ट, पृथ्वी तत्त्व, भूमि, भगवानको भ भूमि। स्पेस एलिमेन्ट, स्पेस एलिमेन्ट, आकाश तत्त्व, आकाश गगन त भगवानको ग। एयर एलिमेन्ट वायु तत्त्व त भगवानको वाको व वायु तत्त्व। फायर एलिमेन्ट वासँग लागेको अ अग्नि तत्व र जल तत्व नीर, नीरलाई जल भन्छ। त यो पाँचवटा शब्दावलीबाट, अक्षरबाट फाइभ एलिमेन्ट, पञ्च महाभूत नै भगवान हो। र फाइभ एलिमेन्टको एनर्जीलाई मेटाफिजिक्सले पनि मान्छ, साइन्सले पनि मान्छ, क्वान्टम साइन्सले पनि मान्छ, क्वान्टम फिजिक्सले पनि मान्छ। यो संसारको मोस्ट पावरफुल एनर्जी यदि केही हो भने फाइभ एलिमेन्ट हो। र वास्तुले पनि सबभन्दा बढी यदि कुनै एनर्जीमा काम गर्छ भने एलिमेन्टको एनर्जीमा काम गर्छ, फाइभ एलिमेन्टको एनर्जीमा काम गर्छ। भगवान भनेको तपाईँ हाम्रो जुन व्यक्तिगत व्याख्या छ त्यो पनि आफ्नो ठाउँमा ठिकै होला, त्यसमा हामीलाई तर्कमा जानु छैन। बट यहाँ वास्तुको एप्रोचमा तपाईँ हामीलाई अलिकति एउटा नयाँ कन्सेप्ट, नयाँ फ्रेम सेट गर्नु छ। भगवानको प्रत्येक एउटा अक्षरले फाइभ एलिमेन्टको एनर्जीलाई रिप्रेजेन्ट गर्छ र फाइभ एलिमेन्टको combined energy, the super power, the most powerful energy, earth element, space element, air element, fire element and water element. यस एङ्गलबाट हामी लिन्छौँ। So these all are the five elements. Five एलिमेन्ट्सको ऊर्जालाई यो शब्दले रिप्रेजेन्ट गर्छ। यदि कुनै पनि घरमा यो पञ्चतत्व इम्ब्यालेन्स छ, कुनै पनि घरमा imbalances of five element energy, इम्ब्यालेन्सको मतलब कुनै एलिमेन्टको एनर्जी धेरै बढी छ, कुनै एलिमेन्टको एनर्जी धेरै कम छ, त्यसलाई भन्छ imbalance. Clashes between five element, clashes between five एलिमेन्टको मतलब वाटर एलिमेन्ट फायर एलिमेन्टसँग लड्दैछ, फायर एलिमेन्ट तपाईँको घरमा वाटर एलिमेन्टसँग लड्दैछ, तपाईँलाई थाहा छैन। तपाईँको घरमा पाँचवटा एलिमेन्टमा कुन एलिमेन्ट कुन एलिमेन्टसँग झगडा गरिरहेको छ त तपाईँ भन्नुहुन्छ यो त मलाई थाहै छैन, झगडा भएको त म अहिलेसम्म हेरेकै छैन। अब मानौ तपाईँ हामी त खानासाना खाएर राति सुतिहाल्छौँ, एलिमेन्ट बिचराहरू 8 घन्टासम्म राति लडिरहन्छ, हामी अफिस गइहाल्छौँ 10 to 5, घरमा त्यो पाँचवटा एलिमेन्टको बिचमा विवाद चलिरहन्छ, डिस्प्युट चलिरहन्छ। जब हामी फर्केर आउँछौँ त हाम्रो अपेक्षा हुन्छ कि यो पाँच एलिमेन्टले, पञ्चतत्वले मेरो माइन्डलाई, मेरो बडीलाई, मलाई हिल गर्छ, तर उनीहरू झैँ झगडा गरेर आपसी विवाद गरेर थाकेको हुन्छ त हिल गर्दैन। यसलाई यसरी लिनुहोस्, तपाईँको घरमा एकजना कोही दुईजना फ्यामिली मेम्बर हुन्, तपाईँ जानुभयो अफिस पसल कामको लागि, अनि तपाईँको घरमा दुईजना छ, तपाईँले के भन्नु, यसो राम्रो मिठो खानासाना पकाएर राख्नु, म फर्केर आउँछु अनि खाना खान्छु। र तपाईँको घरमा जो दुईजना फ्यामिली मेम्बर छ, तपाईँ गइसकेपछि त्यो दुवैजना एक आपसमा यदि कन्टिन्यू झगडा गरिरहन्छ, लडिरहन्छ, त तपाईँ आउने बेलामा 12 प्रकारको आइटम रेडी त पक्कै रहँदैन, खाना खान सक्नुहुन्न, इन्भाइरोमेन्ट राम्रो हुँदैन। त तपाईँको घरमा कुन एलिमेन्ट इम्ब्यालेन्स छ, तपाईँको घरमा कुन कुन एलिमेन्टको बिचमा क्ल्यासेस चल्दैछ, यो घरको मालिकलाई थाहा हुने विषय हो कि होइन? यदि घर तपाईँको नाममा छ, तपाईँलाई यो थाहा होला कि टेलिभिजन मेरो कुन रुममा छ, सबलाई थाहा छ। टेलिभिजन जुन रुममा छ त्यस रुममा सोफा कति महँगो राख्ने त तपाईँ सबको माइन्डमा चलिरहेको होला। गेस्टलाई कहाँ बसाउने, गेस्टको खुट्टा कुन गलैँचामा पर्छ, त्यो गलैँचा कति महँगो राख्ने जसले मेरो स्ट्यान्डर्ड मेन्टेन हुन्छ। त्यति मानौ डिटेल तपाईँलाई थाहा हुन सक्छ कि गेस्टलाई कहाँ बसाउने र उसको खुट्टा कति महँगो गलैँचामा राख्ने, त्यो एलिमेन्टको बारेमा पनि थाहा होला कि तपाईँको घरमा कुन कुन एलिमेन्ट ब्यालेन्स छ र कुन कुन एलिमेन्ट इम्ब्यालेन्स छ। जग्गा धनीको यो नैतिक दायित्व हो यो कुरा थाहा पाउनु, घर धनीको।
वास्तुको एप्रोचमा त जब कुनै पनि घरमा फाइभ एलिमेन्ट इम्ब्यालेन्स हुन्छ, फाइभ एलिमेन्टको बिचमा क्ल्यासेस हुन्छ र जब एन्टी प्लेसमेन्ट भइहाल्छ कुनै पनि सामानको, तपाईँको घरमा जति पनि सामान छ नि र जति पनि एक्टिभिटी हुन्छ, त्यो हरेक सामान र हरेक एक्टिभिटी एउटा एलिमेन्टसँग कनेक्टेड छ। एक्टिभिटी भन्नाले के म तपाईँलाई बताउन चाहन्छु, जस्तै सुत्नु एक्टिभिटी हो, पढ्नु एक्टिभिटी हो, खाना खानु एक्टिभिटी हो, खाना बनाउनु एक्टिभिटी हो, यो एक्टिभिटी हो। हरेक एक्टिभिटी हरेक एलिमेन्टसँग कनेक्टेड हुन्छ। हरेक एक्टिभिटी, जस्तै खाना खानु एक्टिभिटी हो, त्यस्तै टोयलेट गर्नु एक्टिभिटी हो, सबै एक्टिभिटी हो। जस्तै सिम्पली मानौ कुनै एकजना व्यक्तिले आफ्नो घरमा कहीँ खाना पकाउँछ, किचन एक्टिभिटी, भान्साको एक्टिभिटी, त खाना पकाउनु यो activity as per vastu fire एलिमेन्टमा पर्छ, अग्नि तत्त्वमा पर्छ। अब त्यसै घरमा underground water tank, underground water tank, अब अन्डरग्राउन्ड वाटर ट्याङ्क तपाईँ कहीँ पनि पानीलाई जमिन माथि होइन, छत माथि होइन, छत माथिकोलाई भन्छ ओभर हेड स्टोरेज ट्याङ्क, त्यो होइन, अन्डरग्राउन्ड भन्दैछु म। जमिन माथि अथवा जमिन मुनि तपाईँ जुन पानी भण्डारण गरेर राख्नुहुन्छ त्यो वाटर एलिमेन्टमा पर्छ, जल तत्त्वमा पर्छ, वाटर एलिमेन्टमा। अब मानौ कुनै मान्छेले के गर्यो, 2 करोडको घर बनायो, 1.5 करोडको जग्गा लियो, घरको नक्सा बनाउनमा इन्जिनियरलाई 1 लाख रुपियाँ दियो, नगरपालिकामा पास गर्नको लागि 3 लाख रुपियाँ खर्च गर्यो, तर त्यो मान्छेले आफ्नो किचन जुन छ जल तत्त्वमा बनाइदियो र अन्डरग्राउन्ड वाटर ट्याङ्क जुन छ त्यो फायर एलिमेन्टमा बनाइदियो। किन यस्तो गल्ती गर्यो त? त्यो मान्छेले 1 लाख रुपियाँ वास्तु कन्सल्टेन्टलाई दिन चाहेन। उसले सोच्यो कि वास्तु कन्सल्टेन्टसँग किन कन्सल्टेन्सी लिनु पर्यो, के जरुरी छ त? 3.5 करोडको त्यो लगानी जुन छ त्यो 1 लाखको वास्तुको कन्सल्टेसन्स नलिने चक्करमा त्यो घरमा बस्ने प्रत्येक फ्यामिली मेम्बरको लाइफसँग त्यो मान्छेले ठुलो रिस्क लिएर गेम खेलिहाल्यो। अब त्यस घरमा बस्ने, जुन घरमा किचन जल तत्त्वमा गइहाल्यो र अन्डरग्राउन्ड वाटर ट्याङ्क फायर एलिमेन्टमा गइहाल्यो, यो इक्जाम्पल मात्रै भन्दैछु। त्यस घरमा बस्ने कुनै पनि व्यक्तिले जुन सपना बनाउँछ, जुन लक्ष्य निर्धारण गर्छ, उसले सोचेको निर्धारण गरेको सपना र लक्ष्यलाई एचिभ गर्न सक्दैन, त्योभन्दा कम एचिभ गर्छ। यदि उसले 1 करोडको गोल टार्गेट गरेको छ भने उसलाई 50 लाखमा चित्त बुझाउनु पर्छ। कहिले उसको 1 करोडको टार्गेट पुरा हुँदैन। किन त? दुईवटा एलिमेन्टको बिचमा यो घरधनीले डे वानबाट विवाद सुरु गराइदिएको छ भगवानको बिचमा, फायर एलिमेन्ट र वाटर एलिमेन्टको बिचमा। मान्छेले खर्च गरेको छ, घर नक्सा बनाउने इन्जिनियरलाई पनि राम्रै पैसा दिएको छ, नेपाल सरकारलाई पनि पर स्क्वायरको फिटमा नगरपालिकामा राम्रै पेमेन्ट गरेको छ, हरेक ठाउँमा राम्रो खर्च गरेको छ, सिमेन्टको कम्पनीलाई, आइरनको कम्पनीलाई, टाइल्सको कम्पनीलाई, मार्बलको कम्पनीलाई हरेक ठाउँमा पे गरेको छ। चुक्यो कहाँ? वास्तुको कन्सल्टेसन्समा। त यस्तो जुन यो अहिले हामी जस्ट एउटा सानो दुईटा एक्टिभिटीबाट हेर्दैछौँ नि, यस्तो नम्बर अफ लिस्ट एक्टिभिटी हुन्छ जहाँ हामी मात्रै एक्टिभिटीलाई सही तरिकाले प्लेसमेन्ट गरिदिन्छौँ अथवा यसलाई ट्रिट गरिदिन्छौँ त त्यसै घरमा फेरि बेटर रिजल्ट बन्न सुरु गरिहाल्छ। त्यसकारण तपाईँको ध्यान फाइभ एलिमेन्ट र डाइरेक्सनल एनर्जीमा सबभन्दा बढी पर्नु जरुरी छ। फाइभ एलिमेन्ट र डाइरेक्सनल एनर्जी जीवनमा ग्रोथ, प्रस्पेरिटी, सम्पन्नता, सफलता एट्र्याक्ट गर्नमा धेरै बढी मद्दत गर्छ पञ्चमहाभूतले, फाइभ एलिमेन्टले, फाइभ एलिमेन्टको पावरले। यस ब्रह्माण्डको most powerful energy is the five element energy, जसलाई विज्ञानले पनि स्वीकार गरेको छ, मेटाफिजिक्सले पनि मानेको छ, क्वान्टम फिजिक्सले पनि जसलाई एक्सेप्ट गरेको छ, मोस्ट पावरफुल एनर्जी। अब यसको अलिकति तपाईँ एप्रोच के बुझ्नुहोस्, एस्ट्रोलोजीमा पनि, वास्तुमा पनि, आयुर्वेदमा पनि, स्वर विज्ञानमा पनि, योगामा पनि, तन्त्र साधनामा पनि, स्पिरिचुअलिटीमा पनि र मेटाफिजिकल वर्ल्डमा पनि फाइभ एलिमेन्ट पञ्चतत्वलाई कन्सिडर गरिन्छ, प्राइमरी लेभलमा गरिन्छ, प्राइमरी लेभलमा गरिन्छ। अब यसको बारेमा तपाईँ केही मेजर कुरालाई बुझ्नुहोस्। तत्त्व बिग्रिएको मुख्य सङ्केत के के हुन्छ? तत्त्व बिग्रिएको मुख्य सङ्केत के के हुन्छ? यदि कुनै व्यक्तिको घरमा बारम्बार झगडा हुन्छ, रिलेसनसिपमा इस्यु आइरहेको छ, मनमुटाव भइरहेको छ, एक अर्का फ्यामिली मेम्बरको बीचमा विचार मिलिरहेको छैन, त कुन तत्त्व बिग्रिएको छ? वायु तत्त्व र अग्नि तत्त्व बिग्रेको छ, कमजोर छ, इम्ब्यालेन्स छ, या त क्ल्यासेज छ। जुन सुरुमा तीनवटा कुरा भने इम्ब्यालेन्स, क्ल्यासेज र एन्टी प्लेसमेन्ट, त्यो तीनवटामा एउटा केही न केही घटना पक्कै भएको छ। तपाईँ भविष्यवाणी गरिदिनु होला। यदि कोही व्यक्ति भन्छ कि मेरो मन अशान्त रहन्छ, निद्रा राम्ररी आउँदैन, जहिलेदेखि यहाँ मैले रेन्ट लिएर बसेँ, यो फ्ल्याट मैले लिएँ, यो अपार्टमेन्ट मैले लिएँ, यो घरमा सिफ्ट भएँ, मन अशान्त रहन्छ, बेचैन रहन्छ, निद्रा त्यति मजाले आउँदैन, भावनात्मक समस्याहरू, इमोसनल पेनहरू बढी फिल हुन्छ, त्यसको स्पेस एलिमेन्ट र वाटर एलिमेन्ट, आकाश तत्त्व र जल तत्त्व दूषित छ। यदि कसैले भन्छ कि मेरो मनी दिन प्रतिदिन कम हुँदै गइरहेको छ, आर्थिक उन्नति भइरहेको छैन, आर्थिक ह्रास भइरहेको छ, डिप्रिसिएसन भइरहेको छ, पैसामा कमी भइरहेको छ, वृद्धि भइरहेको छैन, त जल तत्त्व र पृथ्वी तत्त्व दूषित छ। हेल्थमा प्रब्लम आएको आइछ बारम्बार, आर्थिक घाटाहरू, लसेजहरू बढी भइरहेको छ र हेल्थमा प्रब्लम एन्ड लसेज, अग्नि, वायु, पृथ्वी तीनवटा तत्त्व डिस्टर्ब छ। घरमा गएपछि कामै गर्न मन लाग्दैन, थकाइ लाग्छ, अल्छी लाग्छ, भोलि गर्छु भन्ने मनमा भाव आउँछ, बाहिर आयो भने फेरि मलाई अल्छीपन जस्तो फिल हुँदैन, म पुरा एक्टिभ भइहाल्छु, तर घरमा जाने बित्तिकै अल्छी भइहाल्छु, ग्रोथ भइरहेको छैन। त त्यस घरमा समस्या कहाँ? पृथ्वी तत्त्व र आकाश तत्त्वमा। त फेरि तपाईँ कसैले यो नभनिदिनु होला कि सर मेरो त्यो पाँचवटै तत्त्वमा समस्या छ, त्यसरी नलिनु होला। यो मेजर फ्रेम तपाईँ हेर्दै हुनुहुन्छ। अब यो स्लाइड जुन छ तपाईँ सबैजनालाई acharyarajababu.com मा अब्जेक्टिभ क्वेसन तपाईँ प्री असाइनमेन्टको तिनटै सेटको दिइसक्नु भएको छ, किनकि फेरि तपाईँलाई 10-15वटा क्वेसन्स, अब्जेक्टिभ क्वेसन्स भोलि त्यहाँ रहन्छ आजको क्लाससँग रिलेटेड। त यदि कोही फ्यामिली मेम्बर छुट्नु भएको छ, acharyarajababu.com मा हामीले डे 1 को क्लास युट्युबको लिङ्क राखिदिएको थियौँ, कसै कसैको इमेलमा ओटिपी गइरहेको थिएन त्यस कारणले। तर आजको क्लासको युट्युब रेकर्डेड आउँदैन, लिङ्क आउँदैन। acharyarajababu.com web पेजमा नै यसको रेकर्डिङ तपाईँ पाउनुहुन्छ है। त जसले एसएस पाइसक्नु भएको छ, त्यहाँ लिस्ट मैले हेरेँ, 400 जनाभन्दा बढीले एसएस पाइसक्नु भएको छ, धेरै कम बाँकी बच्नु भएको छ, तर बाँकी हुनुहुन्छ। त जसले कोर्सको एसएस पाउनु भएको छैन उहाँले डे 1 को भिडियो हेर्नुहोला। मैले बताएको छु कि पहिला तपाईँ आफ्नो आइडी कसरी क्रिएट गर्ने, रजिस्टर्ड गर्ने। आइडी क्रिएट गरिसकेपछि आफ्नो ड्यासबोर्डको फोटो हाम्रो एडमिन टिम मेम्बरलाई पठाउनुहोला र उहाँले हेल्प गरिदिनुहुन्छ, इमिडिएट तपाईँलाई एसएस दिइहाल्नुहुन्छ। त्यस कुरामा सहयोग गर्नुहोला। अब मेन कुरा बुझ्नुहोस्। आज मैले सुरुमै भनेको थिएँ, यदि तपाईँ संस्कार एकाडेमीबाट एडभान्स कोर्स गर्नुभएको छैन र तपाईँ विगत 10 सालदेखि पनि वास्तु गर्दै हुनुहुन्छ भने, कोही त्यस्तो हुनुहुन्छ मानव व्यक्ति जसलाई विगत 10 सालदेखि वास्तुको नलेज छ, वास्तुमा काम गर्दै हुनुहुन्छ, तर तपाईँ संस्कार एकाडेमीको एडभान्स कोर्स गर्नुभएको छैन वास्तुको, त आजको जुन क्लासमा तपाईँ जति कुरा सिक्नुहुन्छ, तपाईँ यो भन्नुहुन्छ कि मैले विगत 5 साल 10 सालमा पनि क्लियरली जुन फर्मुला मैले पाएको थिइनँ त्यो कुरा मैले मात्रै डे 2 मा पाइहालेँ। त्यसकारण तपाईँलाई मैले डे 1 मै भनेको थिएँ कि यस कोर्सलाई तपाईँले पे गरेको 399 सँग कम्पेरिजन गर्ने मिस्टेक नगर्नुहोला। यो एकदमै बढीभन्दा बढी व्यक्तिहरूलाई वास्तुको अवेरनेस, वास्तुको नलेज, वास्तुको ज्ञान होस् र उहाँले केही कुरा आफ्नो घरमा आफै करेक्सन गर्ने सवालमा सक्षम होस् भन्ने अभिप्रायले यसलाई हामीले 399, तपाईँलाई पनि फिल होस् कि मैले मेरो केही लगानी त छ, त्यो फिल त हुनु पर्यो। ध्यान दिनुहोस्, तपाईँको जीवनमा अर्थ एलिमेन्टले स्टेबिलिटीलाई, स्थिरतालाई र स्ट्रक्चरलाई, संरचनालाई, कुनै पनि काम गर्दा तपाईँ त्यस कामको स्ट्रक्चरको बारेमा कति बढी अवेर रहनुहुन्छ, तपाईँको माइन्डसेट स्ट्रक्चरको बारेमा कति डिपली सोच्न सक्छ। स्टेबिलिटी एन्ड स्ट्रक्चर यो तपाईँको घरको पृथ्वी तत्त्वले तपाईँको माइन्डमा दिन्छ। यदि तपाईँ आफ्नो घरको पृथ्वी तत्त्वलाई बलियो बनाउनु भयो भने तपाईँको जीवनमा स्टेबिलिटी र स्ट्रक्चरको माइन्डसेट बलियो हुन्छ र तपाईँको हेल्थमा पृथ्वी तत्त्वले तपाईँको बडीलाई, तपाईँको बोन्सलाई, तपाईँको मनीलाई रिप्रेजेन्ट गर्छ। जल तत्त्वले फ्लो, एउटा समान ऊर्जाले कन्टिन्यू निरन्तर रूपमा प्रवाहित भइराख्नु, काम चलिरहनु एउटा गतिमा, त फ्लोलाई मेन्टेन गर्ने एनर्जी जल तत्त्वले दिन्छ। इमोसन्स, तपाईँको भावना, पोजिटिभ इमोसन्स तपाईँमा बढीभन्दा बढी आओस्, तपाईँको इमोसन्समा नेगेटिभिटी नआओस्, नकारात्मक भाव तपाईँको मनमा बढी नबनोस्। जल तत्त्व। तपाईँलाई सानो सानो कुरामा चित्त दुखिहाल्छ, रुन मन लाग्छ, तपाईँलाई नेगेटिभ इमोसन्स मात्रै बढी फिल हुन्छ, त तपाईँको जल तत्त्वमा समस्या छ। त फ्लो एन्ड इमोसन्स र प्युरिटीलाई वाटर एलिमेन्टले रिप्रेजेन्ट गर्छ र वाटर एलिमेन्टले हाम्रो बडीमा ब्लडलाई, इमोसन्सलाई र क्रिएटिभिटीलाई इन्डिकेट गर्छ। अग्नि तत्त्वले ट्रान्सफर्मेसन्स, रूपान्तरण, तपाईँ लाइफमा जब जब कुनै मेजर चेन्ज ल्याउनुहुन्छ, ठुलो परिवर्तन ल्याउनुहुन्छ, त परिवर्तन ल्याउने, रूपान्तरण ल्याउने ऊर्जा, एनर्जी, पावर अग्नि तत्व। बडीको लागि डाइजेसन, एक्सन र माइन्डको लागि will power, त्यो पनि अग्नि तत्त्वको। र जीवनमा जुन हाम्रो रूपान्तरण आउँछ, चेन्जेस आउँछ, त्यो चेन्ज ल्याउने सामर्थ्य, साहस, शक्ति अग्नि तत्व। वायु तत्व मुभमेन्ट, एनी टाइम मुभमेन्ट, सक्रियता, लचकता, जसले गर्दा जीवनमा ग्रोथ वायु तत्त्वले। र बडीको नर्भस सिस्टम र फ्लेक्सिबिलिटीलाई, कसको शरीर कति बडी फ्लेक्सिबल छ र बडीको नर्भस सिस्टममा कुनै इस्यु छ या छैन, यसलाई होल्ड गर्छ, रिप्रेजेन्ट गर्छ वायु तत्त्वले। स्पेस एलिमेन्ट, आकाश तत्त्व, लाइफमा एक्सपेन्सन, नलेज, विजडम, ज्ञान, बुद्धि, विवेक, इन्टेलिजेन्समा एक्सपेन्सन र लाइफमा एक्सपेन्सन, प्रोफेसनमा एक्सपेन्सन आकाश तत्त्वले। र हाम्रो शरीरमा हाम्रो mind and memory relating to space element. तपाईँ धेरैजना ल अफ एट्र्याक्सनको बारेमा सुन्नुभएको होला, ल अफ मेनिफेस्टेसन्सको बारेमा सुन्नुभएको होला, आकर्षणको सिद्धान्त। आँखा बन्द गर, दुवै हातको मुठी बनाऊ, सोच, युनिभर्सलाई भन, बिलिभ गर, अनि जीवनमा आइहाल्छ। 80% मान्छेले आएको छैन। ल अफ एट्र्याक्सन यसरी काम गर्दैन। ल अफ एट्र्याक्सन काम कसरी गर्छ त तपाईँ ल अफ एट्र्याक्सनको सेसनलाई एउटा क्लास फ्रीमा होला युट्युबमा, 1.5 घन्टाको, मजाले त्यहाँ हेर्नुहोला। ल अफ एट्र्याक्सनलाई म 5 एलिमेन्टसँग अहिले तपाईँलाई जोडेर एउटा मेजर फर्मुला हातमा दिँदैछु, मेजर फर्मुला। तर मानौ म त फर्मुला दिनको लागि तयार छु, तर यो ल अफ एट्र्याक्सनको र वास्तुको 5 एलिमेन्टको कनेक्सनसँग तपाईँ ल अफ एट्र्याक्सन हेर्नको लागि तयार हुनुहुन्छ अनि मैले फर्मुला दिएपछि मात्रै राम्रो हुन्छ। मानौ तपाईँ यदि तयारी हुनुहुन्न आजको लागि त फर्मुला दिएर काम छैन। यदि तपाईँ तयार हुनुहुन्छ त तपाईँले भन्नु पर्यो एस, यसको लागि तपाईँले टाइप गर्नु पर्यो वाइ। त तपाईँ च्याट बक्समा why type गर्नुहोस्, ओन्ली वान लेटर why. तपाईँ आफ्नो औँलाले why type गर्नुहोस्, every one Y Y Y Y. तपाईँ why type गर्नुको मतलब तपाईँ तयार हुनुहुन्छ। तपाईँ यो भनिदिनुहुन्छ कि I'm the ready. धेरैजनाले why पठाइसक्नुभएको छ। र जसले why type गर्न सकिरहनु भएको छैन उहाँले दुवै हात चलाउनुहोस्, भन्नुहोस् म तयार छु। दुवै हातलाई मुभमेन्ट गरिदिनुहोस्, फेसमा हल्का स्माइल राख्नुहोस्, हैन, नो सिरियस, हल्का स्माइल, गजब। त ल अफ एट्र्याक्सनको तपाईँले फर्मुला सुन्नुभएको होला, एट्र्याक्ट what you want. तपाईँ जे चाहनुहुन्छ त्यसलाई एट्र्याक्ट गर्नुहोस्, अथवा तपाईँ what you want, तपाईँ जे चाहनुहुन्छ तपाईँ त्यो कुरा एट्र्याक्ट गर्नुहुन्छ। ल अफ एट्र्याक्सनले यही भन्छ। मानौ तपाईँ राम्रो हेल्थ चाहनुहुन्छ त तपाईँ त्यही एट्र्याक्ट गर्नुहुन्छ। यसमा हामी एग्री गर्छौँ। ल अफ एट्र्याक्सनको प्रिन्सिपलले के भन्छ कि म जे चाहन्छु त्यो कुरा म एट्र्याक्ट गर्छु। हामी एग्री छौँ भने एउटा हात मात्रै उठाइदिनुहोस्, एउटा हात मात्रै उठाइदिनुहोस्, only one hand, only one hand, एउटा हात मात्रै।
एउटा हात मात्र। यस कुरामा हामी एग्री छौँ भने डिजिटल भने फिजिकल, फिजिकल। यहाँ धेरैजना डिजिटल उठा, डिजिटल ह्यान्ड रेज नगर्नुहोस्, क्यामेरा अन गरेर physical, physical, no digital, physical, physical. Wonderful हो अनुप श्रेष्ठजी, वन्डरफुल। बसन्ती छेत्री, धेरै राम्रो। त ध्यान दिनुहोस्, यहाँ के भन्दैछ, अलिकति कहानीमा ट्विस्ट छ। भन्दैछ यो फर्मुला गलत हो, this is a wrong concept. The right concept के हो? राइट कन्सेप्ट के छ? You don't attract what you want. तपाईँ जे चाहनुहुन्छ त्यो तपाईँ कहिले पाउनुहुन्न। ल अफ एट्र्याक्सनमा धेरै ठाउँमा तपाईँ यो सुन्नुहुन्छ कि तिमी जे चाहन्छौ त्यो तिमी पाउँछौ। गलत कुरा हो यो। फाइभ एलिमेन्टले र साइन्टिफिक वास्तुले ल अफ एट्र्याक्सनको बारेमा के भन्छ त्यसलाई ध्यानले सुन्नुहोस्। You attract what you are. This is the right formula. You don't attract what you want. तपाईँ जे चाहनुहुन्छ त्यो तपाईँ पाउनुहुन्न। What you are, तपाईँ जे हुनुहुन्छ तपाईँ त्यो एट्र्याक्ट गर्नुहुन्छ। अब यसलाई सोच्नु होला, फिलोसफी छ, दर्शन छ, डेफिनेस छ। म जे चाहन्छु त्यो कुरा मेरो जीवनमा एट्र्याक्ट हुँदैन, म जे छु त्यो कुरा मेरो जीवनमा एट्र्याक्ट हुन्छ। त म जे छुको मतलब के? My elemental energy, my vibrations, my frequency, मेरो ऊर्जा, मेरो एनर्जी, मेरो फ्रिक्वेन्सी। What you are को मतलब के? त फाइभ एलिमेन्टको एनर्जी म भित्र कस्तो छ? यदि कमजोर छ त म एट्र्याक्ट कमजोर कुरा गर्छु। यदि मेरो एनर्जी नेगेटिभ छ त म सोचेर कहीँ पोजिटिभ कुरा एट्र्याक्ट गर्न सक्छु? यदि कोही मान्छे फोहोरमा बस्छ, फोहोर भनेको नराम्रो होइन, तर कोही मान्छे जानेर फोहोरमा डेली बस्छ, गएर डेली मदिरा पान सेवन गर्छ, अनि उसले सोच्छ कि यो सहरको ठुलो ठुलो उद्योगपतिको साथ मेरो मित्रता भइहालोस्। ऊ न कुनै उद्योग गर्छ न कुनै व्यवसाय गर्छ, दिनभरि टाइम पास गर्छ, समय मिल्ने बित्तिकै गएर मदिरा पान गर्नको लागि रक्सी पसलमा बसेको हुन्छ। त सोचेर एट्र्याक्ट भइहाल्छ। जति एमएल ऊ खान्छ, प्रत्येक 15 एमएल, 20 एमएल, 30 एमएलमा ऊ सोच्छ, ल अफ एट्र्याक्सनलाई फिल गर्छ कि म यस सहरको हरेक उद्योगपति मेरो मित्र भइहालोस्, अनि एक ड्रिङ्क एक प्याक लिइहाल्छ, फेरि आधी घन्टापछि उसले एक प्याक लिन्छ। त सोचेर एट्र्याक्सन हुन्छ। त्यो व्यक्तिको एनर्जी जे छ, you attract what you are. त्यो व्यक्तिको एनर्जी लेभल जे छ उसले त्यही एट्र्याक्ट गर्छ। त मेरो एनर्जी डिफाइन कसरी हुन्छ? मेरो घरबाट, मेरो घरको डाइरेक्सनको एनर्जीबाट, मेरो घरको फाइभ एलिमेन्टको एनर्जीबाट, किनकि सबभन्दा बढी समय म मेरो घरमा बिताउँछु। म 6 देखि 8 घन्टा राति घरमा सुत्छु। त्यसकारण who you are, what's my energy, यसको डेफिनेसन्स बाहिर कहीँ होइन, मेरो घरभित्र छ। त म जीवनमा त्यही एट्र्याक्ट गर्छु म जे छु। म जे छु त्योभन्दा फरक कुरा मेरो लाइफमा एट्र्याक्ट हुँदैन, कहिले हुँदैन, न कसैलाई भएको छ। Think and attract, it's wrong formula.
You attract only those things for which your energy aligned. जसको लागि तपाईँको ऊर्जा म्याच गर्छ। त्योभन्दा बढी केही कुरा हामी जीवनमा पाउन सक्दैनौँ, केही पाउँदैनौँ। It's the law of manifestations as per Vastu. As per Vastu. एउटा अझै कुरा तपाईँलाई दिइहालौँ। हुन यो एडभान्स कोर्सको कन्टेन्ट हो, तर यो कन्टेन्ट म तपाईँहरूलाई आज बेसिक कोर्समा प्लस गरिदिन्छु। यो यसलाई बुझ्ने प्रयास गर्नुहोला। थट्स, विचार, जुन विचार धेरै पटक रिपिट हुन्छ त्यो डिजायर बन्छ, बर्निङ डिजायर। र जब डिजायर इमोसन्समा कन्भर्ट हुन्छ अनि त्यस इमोसन्सलाई पाउनको लागि बल, एनर्जी, कमिटमेन्ट, एनर्जीको मतलब कमिटमेन्ट चाहियो त चाहियो। त्यो हुनको लागि थट्स डिजायरमा चेन्ज हुनु पर्यो, डिजायर इमोसन्समा चेन्ज हुनु पर्यो र इमोसन्स एनर्जीमा, एनर्जीको मतलब चाहियो त चाहियो, त्यो लेभलको भाव, अनि मात्रै तपाईँको एक्सन त्यो डाइरेक्सनमा जान्छ। अब यसको वास्तुसँग कनेक्सन के छ? यो ल अफ मेनिफेस्टेसन्सको, ल अफ एट्र्याक्सन्सको पावरफुल फ्रेम हो यो। अब यसको कनेक्सन्स मेनिफेस्टेसनसँग के छ? ध्यानले हेर्नुहोस्। थट्स तपाईँको घरको स्पेस एलिमेन्टले फिक्स गर्छ। जुन घरमा स्पेस एलिमेन्ट कमजोर छ त्यस घरमा विचार धेरै पावरफुल तपाईँको माइन्डमा आउँदैन। जुन घरमा फायर एलिमेन्ट विक छ, बर्निङ डिजायर बन्न दिँदैन, सामान्य इच्छा रहन्छ, ठिकै छ, भइहाल्यो भने पनि ठिक, भएन भने पनि ठिक। थट्स स्पेस एलिमेन्टले होल्ड गर्छ, डिजायर फायर एलिमेन्टले होल्ड गर्छ, इमोसन्स वाटर एलिमेन्टले, एनर्जी एयर एलिमेन्टले, एक्सन्स अर्थ एलिमेन्टले। धेरै डिप कनेक्सन छ। अब मानौ म मेरो घरमा फायर एलिमेन्टलाई एकदमै नेगेटिभ छ, दूषित छ, त मेरो घरमा मेरो छोरा छोरी जति पनि छन् नि, उनीहरूलाई आफ्नो लाइफलाई लिएर, लाइफको गोललाई लिएर बर्निङ डिजायर जुन हुन्छ नि, बर्निङ डिजायर, त्यो कुनै पनि कुरालाई लिएर बर्निङ डिजायर बन्दै बन्दैन, धेरै कम बन्छ, धेरै कम बन्छ। सो 9:30मा सेसनलाई समाप्त गर्ने प्लान मैले गरेको थिएँ। 9:50 हामी क्रस गरिसकेको छौँ। आजको सेसनलाई एकपटक मजाले रिभ्यू गरेर अनि भोलि प्रकट हुनुहोला। भोलि प्रकट हुनुभन्दा अगाडि यो सेसनलाई एकपटक गसी तपाईँहरू सुनेर आउनुहोला। त्यसपछि भोलि हामी अझै यसको मेजर पार्टमा प्रवेश गर्छौँ। दुईवटा क्लास हामीले आज कम्प्लिट गर्यौँ। जिज्ञासा तेस्रो क्लाससम्म नलिउ भन्ने मेरो चाहना छ, किनकि अहिले तपाईँहरूको जिज्ञासाको खासै कुनै मेजर कनेक्सन हुँदैन। तर सुनि मात्रै हाल्नु दुईजनाको, मिरा पाण्डे र बसन्ती छेत्रीको ह्यान्ड रेज किन छ यो त्यत्तिकै कुनै टेक्निकल इस्युले वा कुन कारणले? मिरा पाण्डे, त्यसपछि बसन्ती छेत्री। मिरा पाण्डेजी, तपाईँको ह्यान्ड रेज छ, अनम्युट गर्नुहोस्। कसैको नाम लिएपछि फटाफट एक्सनमा आइदिनुहोस्। बसन्तीजी बोल्नुहोस्।
गुरु नमन।
नमो नमः।
गुरु, त्यो चाहिँ टेक्निकल कारणले नै हात उठ्या होला अघि, त्यो नजानेर हो गुरु, होइन? तर पनि सर, गुरु हजुरलाई मलाई एउटा कुरा के भनौँ भने मलाई धेरै धेरै धन्यवाद फेरि हजुरलाई। मैले 10 वर्ष अगाडि देखि सोचेको यो क्लास हजुरसँग गर्न पाएँ। अनि बहुत कष्टले मैले यो वास्तुको भिडियो हेर्दा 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 वर्षौँ दिन लगाएर सिकेको कुरा आज मैले दोस्रो क्लासमा धेरै कुराहरू कन्क्लुडमा चाहिँ सुन्न पाएँ। मलाई एकदम खुसी र हजुरलाई धेरै नमन। म पहिला पनि भनेँ हजुरलाई, सायद हजुरसँगको कनेक्सनले मलाई कतै गन्तव्यमा पुर्याउँछ पक्कै पनि। योपालि म एकदम खुसी अनि एकदम इन्ट्रेस्टिङ भइरहेछ मेरो लागि, किनकि म एकदमै हेर्थेँ कि गुरु, एकदमै हेर्ने, मैले युट्युबमा पसेर त्यो भिडियो खोज्ने, वास्तु खोज्ने, न्युमरोलोजी खोज्ने, यो काम चाहिँ म एकदमै गर्ने। तर मलाई यस्तो गुरु भन्ने हुन्छ नि एउटा बोलेर दोहोरो बोल्न पाइएन नि त, कतिपय कुराहरू कनेक्सन गर्न पाइँदैन नि त। त्यो आज गर्न पाउँदा म एकदमै खुसी, एकदमै खुसी गुरु। त्यति मात्रै हो, अब कन्फ्युजन भन्ने कुरा पछाडि गरौँला गुरु अझै, किनभने वास्तुसँगै जोड्ने भन्ने हिसाबले मैले कनेक्सनमा बसेको थिएँ बिचमा, तर न्युमरोलोजी गर्नतिर लागेँ होइन, त्यो पनि राम्रै कुरा, किन त्यसमा पनि मलाई इन्ट्रेस्ट थियो। अब यसको अब हजुरको पछिको दिनमा अब एडभान्स हुँदा गुरु अब हेरौँ हजुरको आशिष भयो भने।
तपाईँ त मोबाइल न्युमरोलोजीको एडभान्स कोर्समा पनि हुनुहुन्थ्यो नि?
अँ, लिएँ गुरु, लिएँ। अब यसपछि वास्तुको पनि लिन्छु गुरु, मेरो एकदम इच्छा छ।
मोबाइल न्युमरोलोजीको काम सुरु गरिहाल्नुहोस्, क्लाइन्टहरू काम सुरु गर्नुहोस्। कन्सल्टेसन सुरु गरिसक्नुभयो?
होइन, छैन गुरु अहिले, किनभने कतिपय कुराहरू मलाई एकदमै अझै गर्नै बाँकी छ, रिभ्यूहरू हुन्छ नि अब त्यो।
होइन, do start, किनकि एडभान्स कोर्सबाट पछि तपाईँले कुनै पनि क्लाइन्टको काम गर्दा कहीँ कुनै प्रोसेसमा कन्फ्युजन भयो भने सिधै तपाईँ कल गर्ने हो र क्लाइन्टको काम मजाले गर्नुहोस्, 100% रिजल्ट आउँछ।
हस्। हस्।
तपाईँको ब्याचको तपाईँले सुन्नुभयो त्यो तपाईँको ब्याचको धेरैजनाले क्लास सक्नुभन्दा अगाडि नै उनको कन्सल्टेसन चाहिँ स्टार्ट भइसकेको थियो, उसको अर्निङ इन्कम स्टार्ट भइसकेको थियो।
हजुर। हजुर।
तपाईँको सकिसकेको चाहिँ कोर्स स्टार्ट गर्नुहोस् फास्ट।
हस् हस् हस्।
मिरा पाण्डेजीले बोल्नु भएन। अब हामी क्वेसन आन्सरमा छैनौँ। मैले सुरुमै भने विनोदजी, उज्जवलजी, जस्ट मात्रै दुईजना मिराजी र बसन्तजीको कुरा सुनिहाल्यो कुन कारणले भएको छ। त्यसकारण फेरि मैले विनोदजीको र उज्जवलजीको क्वेसनमा गएँ भने अन्य पनि फ्यामिली मेम्बरले ह्यान्ड रेज गर्नुहुन्छ। सो तिनवटा क्लाससम्म अहिले हामी बढी क्वेसन आन्सरमा नजाउँ भन्ने मेरो विचार। तथापि म एक दुईजनाको भावलाई मात्रै बुझ्नको लागि विनोदजी अनम्युट गर्नुहोस्। विनोदजीको अनम्युट भएन। उज्जवलजी।
हेलो।
उज्जवलजी बोल्नुहोस्।
नमो नारायण सर।
नमो नमः उज्जवलजी।
कुरा के छ सर कि जसरी मान्नुहोस् कि हजुरको क्लास म धेरै राम्रोसँग सर वाच गरेर हेरेँ। अब मानौँ कि वस्तु दोष जुन भन्नुभयो, दिशा र डाइरेक्सनको कुरा गर्नुभयो, एउटै मान्छे जुन एउटै घरमा चारजना मान्छे छ, एउटै घरमा चारजना मान्छे छ सर, चारजना मान्छेले चार तरिको फल पाइरहेछ एउटै घरमा। कसैले धेरै राम्रो फल पाइ, कसैले धेरै राम्रो फल पाइरहेछ, कसैले धेरै राम्रो अर्निङ गरिरहेछ, कसैको स्वास्थ्य धेरै बिग्रेको छ, कसैको स्वास्थ्य धेरै राम्रो छ, कसैको सामान्य अवस्थामा छ। त यो के वस्तुले काम गरेको हो कि उसको ग्रह दशाले काम गरेको हो?
97671।
उज्जवलजीले गरेको क्वेसन यो वास्तुको कमन क्वेसन हो, एस्ट्रोलोजी र वास्तुको कमन क्वेसन हो। यो सबैको मनमा आएको क्वेसन हो र सबै ब्याचमा यो क्वेसन पहिलो दिनमै आउँछ। जब यो कुरा म राख्छु त्यसपछि यो इन जेनरल आउने क्वेसन हो यो कि एउटा घरमा पाँचजना बस्छन्, पाँचजनामा कोही एकजनाको हेल्थ राम्रो हुन्छ, कोही एकजनाको राम्रो हुँदैन, कसैको सक्सेस राम्रो हुन्छ, कसैको राम्रो हुँदैन। यसमा उसको इन्डिभिजुअल प्लानेटको पनि रोल हुन्छ र कलेक्टिभली 100% मात्रै वास्तुको रोल हुँदैन, 100% मात्रै प्लानेटको पनि रोल हुँदैन, कलेक्टिभ रोल हुन्छ। तर घरमा जो एकजनाको फरक र अर्को जनाको फरक हुन्छ नि, त त्यो प्रत्येक व्यक्ति एउटै स्पेसमा सुत्ने काम गर्दैन। पहिलो कुरा बुझ्ने प्रयास गर्नुहोस्। घर एउटै हुन्छ र सुत्ने ठाउँ सबको फरक फरक हुन्छ। र जब तपाईँ एडभान्स कोर्समा जानुहुन्छ त एक एक स्टेपमा ल्यान्डको एनर्जी चेन्ज भइहाल्छ। जस्तै तपाईँ यस्तो धेरै घर छ जहाँ हामी गएको छौँ जियोप्याथिक स्ट्रेस चेक गर्नको लागि, त दुई पाइलासम्ममा जियोप्याथिक स्ट्रेस छैन र दुई पाइला पछि जियोप्याथिक स्ट्रेस छ। र जियोप्याथिक स्ट्रेस यो साइन्टिफिक वर्ड हो, धार्मिक शब्द होइन। जियोलोजिस्टहरूले रिसर्च गरेर दिएको शब्द हो जियोप्याथिक, यो साइन्टिफिक वर्ड हो, वैज्ञानिक शब्दावली हो। ल्यान्डमा रहेको नेगेटिभ एनर्जी जहाँबाट ट्राभल गर्छ त्यसलाई जियोप्याथिक स्ट्रेस भन्छ। अब मानौ एउटा घरमा यदि कुनै बेड जियोप्याथिक स्ट्रेसको लाइन जहाँबाट गएको छ त्यसमाथि कसैको बेड छ र त्यो बेडमा कोही सुत्दैछ त त्यो मान्छेको स्वास्थ्य चौपट हुन्छ, कन्फर्म चौपट हुन्छ। त्यो ल्यान्डमा ट्राभल गर्ने नेगेटिभ एनर्जी तपाईँ गुगलमा गएर अहिले पनि जियोप्याथिक स्ट्रेस एन्टर गर्ने बित्तिकै सर्र त्यहाँ पुरा तीन पुस्ते विवरण आइहाल्छ। त एउटै घरमा मान्छे बस्दै गर्दा फरक फरक रिजल्ट आउनमा वास्तु कलेक्टिभली उसको इन्डिभिजुअल प्लानेट, ग्रह दशा सबैले मिलेर काम गर्छ है। अहिले यसरी बुझ्नु। ल विनोदजी।
नमो नमः गुरुजी।
नमो नमः विनोदजी।
एउटा कुरा यो सोध्नु थियो कि हामी जहाँ धेरै टाइम स्पेन्ड गर्छौँ त्यो ठाउँको एनर्जीले बढी असर गर्छ कि अब जसरी म आफ्नो अफिसमा 10 घन्टा टाइम स्पेन्ड गर्छु, टाइम मेरो त्यहाँ व्यतीत हुन्छ अनि त्यसले पनि असर पार्छ कि कसरी हुन्छ यसको?
डेफिनेटली पार्छ, तर त्यहाँको टाइम त्यहाँको एनर्जीले कम पार्छ। तपाईँ जहाँ राति रेगुलर सुत्नुहुन्छ त्यहाँको एनर्जीले बढी, किनकि तपाईँ जब एनएलपी, साइकोलोजी, क्वान्टम साइन्सलाई अध्ययन गर्नुहुन्छ त सुतेको बेलामा सबकन्सियस माइन्ड मोर पावरफुल र मोर अर्गनाइज स्टेटमा गइहाल्छ। जागृत अवस्थामा कन्सियस माइन्ड एक्टिभ हुन्छ, सुतेको अवस्थामा कन्सियस माइन्ड प्यासिभ भइहाल्छ र सबकन्सियस माइन्ड मोर अर्गनाइज्ड हुन थाल्छ। त जहाँ तपाईँ 10 घन्टा बिताउनुहुन्छ त्यहाँको ऊर्जाले पनि प्रभाव पार्छ, तर त्योभन्दा बढी प्रभाव जहाँ तपाईँ रेगुलर सुतेर समय बिताउनुहुन्छ त त्यो त 99% मान्छेको घरै हुन्छ। होटलमा त एकाध दिन सुतिहाल्छ, तर रेगुलर सुत्ने ठाउँ भनेको घर हो। त बढी प्रभाव हामीलाई घरको एनर्जीले यस कारण पार्छ।
अनि हाम्रो शरीरमा जुन चक्रहरू हुन्छ त्योसँग पनि यो पञ्चभूत पञ्चतत्वहरू अनि वास्तु कोरिलेटेड छ कि?
यदि घरको एलिमेन्ट डिस्टर्ब छ भने त्यस एलिमेन्टसँग चक्राज पनि विक हुन्छ, त्यस एलिमेन्टसँग रिलेटेड चक्र पनि कमजोर हुन्छ। कोर्स तपाईँको बेसिक छ, क्वेसन तपाईँको सबैको एडभान्स कोर्सको क्वेसनहरू चाहिँ पावरफुल प्रेमको क्वेसन, खुसी लाग्छ। चक्रको बारेमा तपाईँ थाहा पाउनुहुन्छ एडभान्स कोर्समा कि जस्तै एलिमेन्टमा तपाईँ हेर्ने बित्तिकै यदि चक्राज इम्ब्यालेन्स, ब्यालेन्स, डाइरेक्सन हेरेर धेरै कुरा छ। त अहिले हामी मान्छेको सबभन्दा मेजर दुःख कहाँ हुन्छ? अपेक्षा बढी भएपछि। जुन 19वटा पोइन्ट छ र बेसिक कोर्स नाम छ, त्यस लेभलमा सोच्नुभयो भने त चित्त बढी दुख्दैन। अपेक्षा बढी भइहाल्यो भने त अलिकति तपाईँलाई असहजता फिल हुन्छ। 399 भन्दा 10 गुणा बढी पाउनुहुन्छ।
तर 50 गुणा बढीको अपेक्षा गर्दाले त्यो अलि समस्या दिन्छ, त्यसो नसोचिदिनु होला। रजिस्टर्ड भइहाल्नु होला आचार्यराजबाबु.कममा। अब हामी बाँकी कसैको पनि यसले जिज्ञासा लिँदैनौँ। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। इष्टदेव, आराध्यदेव, गुरु महादेव तपाईँ सबैको जीवनमा उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको शुभेच्छा र शुभकामनाको साथ सम्पूर्ण फ्यामिली मेम्बरलाई नमो नमः, ओम नमः शिवाय। जय शिव शम्भु, जय महादेव, जय गुरुदेव। नमो नमः। तपाईँ पनि अनम्युट गरेर नमो नमः बोल्न सक्नुहुन्छ। बाँकी सबै फ्यामिली मेम्बरलाई शुभ समयको शुभेच्छा सद्भाव दिन सक्नुहुन्छ। शुभरात्रि, शुभरात्रि, गुड नाइट।
ओम नमो नमः।
हर महादेव।